यूहन्ना 10 अध्यायको 10 पदमा लेखिएको छ, येशू प्रभु भन्नुहुन्छ, चोर त चोरौँ र मारौँ र नाश पारौँ भनेर मात्रै आउँछ, तर म यस निम्ति आएँ कि तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन्। चोर भनेको चाहिँ शैतान हो। शैतान चाहिँ खालि चोर त चोरौँ, मारौँ र नाश पारौँ भनेर मात्रै आउँछ। त्यसको कामै त्यति मात्रै हो, चोर्ने, मार्ने, नाश पार्ने, बिगार गर्नलाई मात्रै आउँछ चोर। शैतान चाहिँ चोर हो। अनि शैतानले जे जति कुराहरू थुपारेको छ, यो चाहिँ चोरेको कुरा नै हो, त्यसले अधिकारमा पाएको कुरो होइन। अरूहरूको त्यसले लुटेको, आफ्नो बनाएको, छलछाम गरेर, छल कपट गरेर पनि त्यसको कामै त्यति हो। अनि हामीलाई याद छ, चोर जब घरमा आउँछ, चोरले जहिले पनि तपाईँ बहुमूल्य कुराहरू नै चोर्छ। सस्तो किसिमका कुराहरूतिर आँखा लाउँदैन। त दामी दामी कुराहरू, गरगहनाहरू होला, रुपियाँ पैसा धन दौलतहरू होला, घडी होला, मोबाइलहरू होला, राम्रा राम्रा यस्ता कुराहरू, धेरै दाम पर्ने कुराहरू जे जति छन्, चोर चाहिँ त्यस्तो कुराहरूको लागि आउँछ अनि चोरेर लैजान्छ। साधारण कुराहरूतिर त्यसले ध्यान दिँदैन। तपाईँ र मेरो जीवनमा पनि शैतानले चोर्नलाई आएको, धेरै कुरो लुटेर लान्छ त्यसले। भौतिक कुराहरू होइन प्रियहरू, हामी त्यो नसम्झौँ है। चोरले तपाईँको गाडी, तपाईँको गरगहनाहरू, तपाईँको घरबारहरू, यस्ता खालका कुराहरू त्यसले चोरेर लैजाँदैन। त्यो लाने कुरो होइन त्यसले चाहिँ। त्यो लगेको कारण चाहिँ के भन्दा खासमा चाहिँ त्यसले हामीहरूको शान्ति, हाम्रो जीवनमा रहेको आनन्द, हाम्रो जीवनमा रहेको सन्तुष्टता, हाम्रो जीवनमा रहेको पवित्रता, छुटकारा, जय, यस्ता खालका कुराहरू त्यसले चोरेर लैजान्छ। अनि हामी मानिस भएको कारणले जब हामी हाम्रो रुपियाँ पैसा धेरै हराउँछौँ, गुमाउँछौँ, हामीलाई नरमाइलो लाग्छ, बेचैन हुन्छौँ हामीहरू। शैतानलाई चाहिँ त्यो मनपर्छ। खासमा त्यसले रुपियाँ पैसा चोरेको होइन, हामीको शान्ति चोरेको, त्यो हामीले आनन्द चोरेको, हामीलाई दुःख दिएको छ, हामीलाई सबै प्रकारको चिन्ता फिक्री समस्याहरूमा घेरेर राखेको। चोर्ने कुराहरू थुप्रै चोरेको छन् शैतानले नि। आज हामीको स्वास्थ्य तन्दुरुस्ती चोरेको छ, हामीलाई रोगी बिरामी बिसन्चो अवस्थामा छोडिराखेको छ। हामीको पवित्रता लुटेर लग्यो त्यसले। घिनलाग्दा अशुद्ध अपवित्र कुराहरूतिर मान्छेको ध्यान लगाइदियो अनि मानिसहरूले परमेश्वर दिनुभएको त्यो पवित्रता गुमाए। सबै प्रकारका सेक्सका यी घिनलाग्दा कुराहरू जति छन् नि, शैतानले यस्ता खालका कुरा लिएर मानिसको मनलाई अपवित्र बनाइदिएको, अशुद्ध बनाइदिएको, हामीलाई गरिब बनाएको, हामीलाई मूर्ख अज्ञान तुल्याएको, हामीको सबै धन सम्पत्ति लुटेर गरिब बनाएको मात्र होइन कि हामीको स्वास्थ्य तन्दुरुस्ती पनि लुटेर लग्यो त्यसले। हामीको मनमा शान्ति पनि छैन, अशान्ति, बेचैनी छ, धेरै यस्ता कुराहरू, यो सबै शैतानले लुटेर लगेको कुराहरूको कारणले नै हो। अनि आज तपाईँ अनि म, हामी क्रिस्चियनहरू चाहिँ त्यस्तो अवस्थामा रहने होइन प्रियहरू। आदम र हव्वालाई शैतानले लुट्यो। परमेश्वरले त आदम र हव्वालाई सबै कुरो दिनुभएको थियो। परमेश्वरले आदम र हव्वालाई आफ्नै स्वरूपमा बनाउनु भएको थियो अनि सबै कुरोमाथि अधिकार दिनुभएको थियो परमेश्वरले। सबै जलजन्तुहरूमाथि, सबै प्रकारका पशुहरूमाथि, जानवरहरूमाथि, पाल्तु पशुहरू, जङ्गली पशुहरू, सबै कुरोमाथि, सारा सृष्टिमाथि परमेश्वरले आदम र हव्वालाई अधिकार दिनुभएको। परमेश्वरले भन्नुभएको थियो यिनीहरूलाई आफ्नो अधीनमा राख, यिनीहरूमाथि शासन गर, यिनीहरूको देखरेख गर, यिनीहरूको जिम्मा ल्याऊ। अनि परमेश्वरले त्यो सबै दिनुभएको आदमलाई। अनि आदमलाई धेरै अधिकार पनि दिनुभएको परमेश्वरले। अनि शैतानले आएर आदमलाई ढाँट्यो, आदमलाई झुक्काइदियो त्यसले। अनि त्यहाँदेखि त्यो फल खान लगायो। परमेश्वरले आदमलाई त आफ्नै स्वरूपमा बनाइसक्नु भएको थियो। आदम र हव्वा त पाप गर्नभन्दा अघि त उनीहरू त परमेश्वर जस्तै नै भइसके, परमेश्वर जस्तै नै परमेश्वरले बनाउनु भएको। परमेश्वरले आदमलाई के भन्नुभयो भनेदेखि, म चाहिँ स्वर्गमा चाहिँ म परमेश्वर हुँ, यो पृथ्वी चाहिँ तिमी मेरो प्रतिनिधि भइकन यो पृथ्वीमा चाहिँ तिमीले राज्य गर। 115 भजन सङ्ग्रहको 16 पदमा लेखिए अनुसार चाहिँ स्वर्गमा चाहिँ परमेश्वर नै परमेश्वर हुनुहुन्छ स्वर्गमा, र पृथ्वी चाहिँ उहाँले मानिसको हातमा दिनुभएको, आदम र हव्वाको हातमा दिनुभएको मानिसलाई परमेश्वरले। यो चाहिँ तिमीहरूले देखरेख गर, म चाहिँ स्वर्गमा सबै कुरा हेर्छु, स्वर्गको कुराहरू, तिमी चाहिँ मेरो प्रतिनिधि भइकन यो संसारलाई आफ्नो वशमा राख, अधीनतामा राख। अनि शैतानले आएर आदमलाई भन्दा, त्यो कहाँ तिमी परमेश्वर जस्तो हौ र? परमेश्वरले डाँट्नु भएको नि, तिमीलाई ज्ञान, भलो र बुढोको ज्ञानै छैन तिमीलाई, यो रुखको फल टिपेर खाऊ न, अनि तिम्रो आँखा उग्रनेछन्, अनि त्यहाँदेखि पो तिमी परमेश्वर जस्तै हुनेछौ। अहिले तिमी परमेश्वर जस्तो छैनौ, परमेश्वर ढाँट्नु भएको। भलो र ज्ञानको रुखको फल खाएपछि मात्रै तिम्रो आँखा उग्रन्छ, तिमी परमेश्वर जस्तै हुन्छौ भने शैतानले भनेको यो कुरो चाहिँ आदमले विश्वास गर्यो। परमेश्वरमा विश्वास राख्नुभन्दा बढी आदमका कुरामा विश्वास राख्यो। अनि हव्वाले त्यो फल टिपेर खाई, आफै मात्र खाइन, आदमको लागि पनि राखिदिए उसले, आदमले पनि खायो। अनि उनीहरूको आँखा उग्र्यो, उनीहरू परमेश्वर जस्तो भएनन्, उनीहरूले आफ्नो नग्नता देखे, नाङ्गोपना, पापको नाङ्गोपना देखे उनीहरूले। त्यति बेलासम्म उनीहरू नाङ्गै नै थिए। उत्पत्तिको दोस्रो अध्यायको आखिरी पदमा लेखिएको छ, तर उनीहरूले लजाउँदैन थिए। आदम र हव्वा बिना वस्त्र नै थिए, नग्न अवस्थामै थिए, तर पनि लजाउँदैन थिए उनीहरू, उनीहरूमा लाज थिएन। तर जब त्यो रुखको फल खाए उनीहरूले, उनीहरूको आँखा उग्र्यो अनि उनीहरूलाई लाज लाग्यो। नेभाराको पात गाँसेर उनीहरूले आफ्नो लाज ढाक्ने कोसिस गरे। अनि शैतानले लुटेर लग्यो। सारा संसार नै शैतानले आफ्नो हातमा पार्यो। शैतान त परमेश्वर वचनमै लेखिएको छ, ऊ त यो संसारको देव भयो। दोस्रो कोरिन्थी 4 अध्यायमा लेखिएको छ, यो संसारको देव हो त। प्रभु येशू ख्रीष्ट आफैले यूहन्ना 14 अध्यायमा भन्नुभएको छ शैतानको बारेमा, संसारको शासक भनेर भन्नुभयो। मान्छे शैतानमाथि शासन गर्ने, राज्य गर्ने शैतान भयो। आदमले पाएका अधिकारहरू हुन् नि, त्यसले चोरेर लग्यो। अनि आज भाइ बहिनीहरू, हामीलाई यी सबै कुराहरू जो हामीले गुमाएका कुराहरू हामीलाई फेरि फिर्ता दिनका लागि प्रभु येशू ख्रीष्ट मान्छे भएर आउनुभयो यस संसारमा। शैतानसँग मुकाबला गर्नुभयो, शैतानसँग लड्नुभयो। दोस्रो अध्याय हिब्रूमा लेखे अनुसार 14 अनि 15 पदमा लेखे अनुसार नै मानिस छोराछोरीहरू मासु र रगतको सहभागी भएका हुनाले येशू पनि यिनै कुराको सहभागी हुनुभयो। मृत्युको सामर्थ्य भएको शैतानलाई मृत्युद्वारा नै रद्दी तुल्याउनलाई। अनि 15 पदमा लेखेको छ, मृत्युको डरको कारणले जीवनभर दासत्वमा फँसेकाहरूलाई छुटकारा दिनलाई येशू प्रभु यस संसारमा मासु र रगतको यो शरीरको सहभागी भएर आउनुभएको कारण चाहिँ परमेश्वरका छोराछोरीहरू मासु र रगतको शरीरमा, यो शरीरमा बसेका थिए। अनि प्रभु येशू ख्रीष्ट मान्छे नै भएर आउनुभयो। उहाँ त्यसै अवतार भएर त्यसै एकदमै झट्टै निस्केर आएर आउनुभएको होइन।
कन्या मरियमको गर्भमा भइकन जन्मनुभयो, बालक भइकन जन्मनु भएको बेथलेहेमको गाउँ गोठमा, अनि मान्छे भएर जीवन बिताउनु भयो येशू मसीह प्रभुले। 33 33.5 वर्षसम्म येशू प्रभु यस संसारमा जिउनु भयो। उहाँले पाप गर्नु भएन, पापलाई चिन्नु भएन, उहाँमा पाप थिएन, उहाँ पापरहित बन्नुभयो, शैतानको शिर कुल्चनुभयो, मर्नुभयो ख्रीष्ट येशू प्रभु। तेस्रो दिनमा मरेकाहरूबाट बौरी उठ्नुभयो, स्वर्गमा चढी जानुभयो, अनि गइकन पिताको दाहिनो हातपट्टि सिंहासनमा बस्नुभयो। आज ख्रीष्ट येशू प्रभुले शैतानमाथि जय पाउनुभयो। अनि प्रभु स्वर्गमा जानुभन्दा अगाडि प्रभुले के गर्नुभयो? गएर शैतानले भन्यो, त्यो साँचोले त्यो अधिकार जो तैँले खोसेर लगिस्, लुटेर लगिस्, ढाँटेर लगिस्, आदम र हब्बालाई झुक्काएर तैँले ठगेर लगेको त्यो ले त्यो साँचो। अनि शैतानले त्यो साँचो येशू प्रभुको हातमा दिनु पर्यो, फर्काउनु पर्यो। अधिकारको साँचो येशू प्रभुले शैतानको हातबाट लिनु पर्यो। त्यो हारेको शत्रु, त्यसको हातबाट त्यो साँचो लिएर प्रभुले त्यो साँचो आज तपाईँ र मलाई दिनुभएको छ। त्यो साँचो येशू प्रभुले। जतिजनाले प्रभु येशू ख्रीष्टलाई आफ्ना मुक्तिदाता प्रभु भनेर ग्रहण गरेका छन्, जतिजनाले येशू प्रभुमा विश्वास गरेर नयाँ जन्म पाएका छन्, नयाँ जीवन पाएका छन्, नयाँ सृष्टि भएका छन्। दोस्रो कोरिन्थी 5:17 अनुसार यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुराना कुराहरू बिते गए, हेर ती सबै नयाँ भइसकेका छन्। तपाईँ र म जतिजना नयाँ नयाँ जन्म पाएका छौँ प्रियहरू हो, प्रभु येशू ख्रीष्टले आदम र हव्वाले गुमाएको त्यो अधिकारको साँचो आज तपाईँ र मेरो जिम्मामा दिनुभएको छ। हामीले पाएका छौँ त्यो अधिकार, शासन गर्ने अधिकार, अधीनतामा राख्ने अधिकार प्रभुले तपाईँ र मलाई दिनुभएको छ। अनि यो चलाउनु पर्यो, यो अधिकार हामीले चलाएका छैनौँ। अनि हामीले त्यो अधिकार नचलाएको कारणले हामी हालत यो अवस्थामा भयो। हाम्रो संसारका मानिसहरू जुन दुःख कष्ट सङ्कट भोगिरहेका छन्, जुन गरिबीपनामा छन्, उनीहरू ऋणमा डुबेका छन्, चिन्ता फिक्रीमा, अशुद्धतामा, अपवित्रतामा हारको जीवन बिताइराखेका छन्। आज तपाईँ र म पनि परमेश्वरको पुत्र येशूको रगतको दाम तिरेर किनिएका परमेश्वरका सन्तानहरू, अधिकार पाएका मानिसहरू आज संसारकै मानिस जस्तै नै गरिब छौँ, रोग बिमारले थिचिएका मिचिएका, ऋणमा डुबेका, अशान्तिमा परेकाहरू, बन्धनहरूमा, ड्रगहरूको, जाँड रक्सीको बन्धनहरूमा जक्रिएका बन्दीहरू जस्तै नै त्यस्तो हारको जीवन आज हामीले जिराखेका छौँ। किनकि परमेश्वरले ख्रीष्ट येशूद्वारा दिनुभएको त्यो आदमले गुमाएको अधिकार आज येशू प्रभुले हामीलाई दिइसक्नु भएको छ। अनि त्यो अधिकारको हामीले ठिकसँग उपयोग गर्न सकिराखेको छैनौँ। अनि अधिकार दुरुपयोगको आज त्यसले पक्रनु हो भनेदेखि हामी त दोषी ठहरिन्छौँ प्रियहरू हो। किनकि अधिकार नचलाएर त्यसै थन्काएर राख्नु नै पनि अधिकारको दुरुपयोग गर्नु हो। अधिकार त चलाउनलाई दिएको कुरो, ठिक रीतिसँग चलाउनु पर्ने हो। दुरुपयोग गर्यो भनेदेखि त्यो अधिकारको त्यो हामीले काम चलाएनौँ, ठिकसँग चलाएनौँ, हामी दोषी ठहराउँछौँ। नराम्रो प्रकारले त्यो अधिकार चलायो भने आज धेरै मानिसहरू अधिकार दुरुपयोगको कारणले पक्रा पक्रेर जेलखानमा परेका ठुला ठुला मानिसहरू, करोडपति अरबपतिहरू पनि आज जेलखानमा परेका छन्। भ्रष्टाचारमा पक्रिएकाहरू, अधिकारको दुरुपयोग गरे उनीहरूले अधिकार ठिक रीतिसँग चलाएनन्। तर ठिक रीतिसँग चलाएनन् मात्र होइन कि यदि हामीले अधिकार दिइएको अधिकार हामीले चलाएनौँ भनेदेखि हामी पनि दोषी ठहरिन्छौँ प्रियहरू हो। त्यो अधिकार त्यसै तपाईँलाई दिएको छ, थन्काएर राख्नलाई होइन, चलाउनलाई दिएको हो त्यो अधिकार। अनि यदि त्यो अधिकार तपाईँलाई चलाउनु भएको छैन, अझै पनि गरिबीपनामा जीवन बिताइराख्नु छ, ऋणमा डुबेको अझै छ। परमेश्वरको सन्तान, स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वरको पुत्र येशूको रगतले किनिएको परमेश्वरको सन्तान, परमेश्वर पिताले आफ्नो पुत्रको हे अब्बा हे पिता भनी पुकार्ने आत्मा तपाईँले मेरो हृदयमा पठाइदिनु भएको छ। हामी परमेश्वरलाई अब्बा पिता बुवा भनेर पुकार्छौँ। हाम्रो बाको स्वर्ग अनि पृथ्वीको मालिक भन्छौँ हामीहरू, हाम्रो परमेश्वर बाबु। अनि हामी चाहिँ गरिबीपनामा ऋणमा डुबेका छौँ। रातभरि निद्रा लाग्दैन, छोराछोरीहरूको पढाइ बिग्रिसक्यो, तिनीहरूलाई पढाउन सक्दैनौँ, परिवारलाई धान्न पनि गाह्रो पऱ्यो, पैसा रुपियाँ पैसाको अभाव भयो हामीसित। किन यो गरिबीपना? आज क्रिस्चियन परिवारमा हामीले रोग बिमारले सताइराखेको छ, औषधि पानी उपचारमा हजारौँ रुपियाँ खर्च भइरहेको छ। बाइबलमा त लेखेको छ, उहाँका कोर्राको चोटले तिमीहरू निको भएका छौ भनेर। यो अधिकारको वचन, परमेश्वरको वचन यो त प्रतिज्ञा पनि होइन, यो त तथ्य कुरा बताइदिएको। उहाँका कोर्राका चोटले तिमीहरू निको भएका छौ, पहिलो पत्रुस 2:24। किन आज क्रिस्चियनहरू रोगिएर बसेका छन्? के कारण हो? क्यान्सरको बिरामी, अरू डरलाग्दा बिरामीहरू लागेर त्यहाँदेखि ऋण पान गरेर कहाँ औषधि पानीको लागि कहाँ कहाँ लगेर पनि बाँच्दैन, उनीहरू मर्छन्। के भएको? जबकि परमेश्वरले तपाईँ र मलाई ख्रीष्ट येशू प्रभुमा जीवन दिनुभएको छ, स्वस्थ बनाउनु भएको छ। यी रोग बिमारहरू आए किन? किनकि हामीले परमेश्वरले दिनुभएको अधिकार हामीले चलाएनौँ, अधिकार दुरुपयोग त्यो पनि भयो। हामी क्रिस्चियनहरू त यस्तो हुनु पनि थिएन प्रियहरू हो। हामीको बिचमा अशान्ति बेचैनी छ, हामीको बिचमा कति गरिबीपना छ, हाम्रा छोराछोरीहरू ड्रग खाइराखेका छन्, जाँड रक्सी खाइराखेका छन्, सेवा सङ्गतिमा आउँदैनन्, घिनलाग्दो फोहोर जीवन बिताइराखेका छन्। हामी आफै पनि उनीहरूलाई सम्झाउन सक्दैनौँ, किनकि हामी आफै पनि त्यस्तै अवस्थामा जिइराखेका छौँ। परमेश्वरको छोराछोरीहरू हौँ भने त भन्छौँ हामीहरू, सेवा सङ्गतिमै आउँछौँ, यहाँ आएर स्तुति प्रशंसा पनि गरी टोपाउँछौँ हामीहरू। हप्तामा एकचोटि आएर यहाँ स्तुति प्रशंसा आराधना चढाएर त्यतिले मात्रै पुगेन प्रियहरू। हाम्रो जीवन त यहाँ यो चार दिवालभित्र यहाँ जिउने जीवन, क्रिस्चियन जीवन त त्यति मात्र होइन। शनिबारको दिन 2 घन्टाको लागि यहाँ जिउने नाटक खेलेको जस्तै यहाँ चाहिँ क्रिस्चियन जीवन जिउने, यहाँबाट निस्किगएपछि उही संसारकै मानिसहरू जस्तै उनीहरू जस्तै खाऊ, उनीहरू जस्तै पिउ, उनीहरू जस्तै रुपियाँ पैसाको पछि लाग, उनीहरू जस्तै पाप गर, उनीहरू जस्तै घिनलाग्दो जीवन बिताऊ, अशुद्ध अपवित्र जीवन बिताऊ, अनि त्यहाँदेखि खालि 2 घन्टाको लागि मात्रै यहाँ क्रिस्चियन हुनको लागि शनिबार अनुहार देखाएर मिलेन प्रियहरू। त्यो कुरो जीवन भन्ने कुरो त 2 घन्टाको लागि मात्रै जिइँदैन। जीवन भन्ने कुरो त सोमबारदेखि लिएर आइतबारसम्म नै जिउन पर्ने हो। यहाँ मात्रै होइन, घरमा, बाटोमा, पसलमा, स्कुलमा, अस्पतालमा, जहाँ कहीँ पनि हामी हुन्छौँ, जीवन चाहिँ जिउने कुरो हो प्रियहरू हो। खालि एउटा स्थान पवित्र स्थानमा गएर मात्रै पवित्रताको जीवन जिउने कुरो त्यो नक्कली हो, त्यो प्ले एक्टिङ भन्छ नि, त्यो चाहिँ नाटक खेलेको जस्तै त्यो। हामी क्रिस्चियनको जीवन त नाटकको जीवन त होइन प्रियहरू। हामी त प्रभु येशू ख्रीष्टमा यहाँ हामी क्रिस्चियन हौँ भने त्यहाँ पनि क्रिस्चियन हुनुपर्ने, पसलतिर पनि क्रिस्चियन हुनुपर्ने, जहाँ जहाँ हामी जान्छौँ, हामीको कार्यस्थलहरूमा, हामी काम गर्ने अफिसमा, हाम्रो काम गर्ने स्कुलहरूमा, पसलहरूमा, खेतबारीमा, जहाँ कहीँ पनि प्रभुले हामीलाई काम दिनुभएको छ, हामीको व्यवसाय छ, त्यहाँ हामी त क्रिस्चियन भएर, विजयी क्रिस्चियन भएर प्रभु येशू ख्रीष्टको जीवन लिएर हामी त त्यहाँ जिउन पर्ने हो। मानिसहरूले तपाईँ र मलाई देख्दाखेरि येशू प्रभुलाई देखेको हुनुपर्ने। हामीको बोली वचन, आचार व्यवहार, चालचलन, हिँडाइ डुलाइ, उठाइ बसाइमा ख्रीष्ट येशूलाई देख्न पर्ने। हामी त ख्रीष्ट येशूका प्रतिनिधि भएर, किनकि येशू प्रभुले भन्नुभयो, म तिमीहरूको निम्ति मरेँ, अब तिमी मेरो निम्ति जिउन पर्छ। ख्रीष्ट येशू हाम्रो निम्ति मर्नुभयो क्रुसमा। तपाईँ र मैले मर्न पर्ने मृत्यु ख्रीष्ट येशूले मरिदिनु भयो। तपाईँ र मैले भोग्नु पर्ने दण्ड ख्रीष्ट येशूले भोगिदिनु भयो। तपाईँ र मैले तिर्न पर्ने ऋण ख्रीष्ट येशूले तिरिदिनु भयो। अब हामीले त्यो मृत्यु मर्न परेन, अब हामीले त्यो दण्ड भोग्न परेन, अब हामीले त्यो ऋण तिर्न परेन, किनकि ख्रीष्ट येशूले हामीमाथि अनुग्रह गरेर, हामीमाथि दया गरेर हाम्रो लागि क्रुसमा हामीले मर्न पर्ने मृत्यु मरिदिनु भयो।
हाम्रो लागि आफ्नो रगत बगाउनु भयो, हाम्रो पाप अपराध धोइ पखाल्नको लागि। हामीले सहनु पर्ने दण्ड सहिदिनु भयो, हामीले तिर्न पर्ने ऋण तिरिदिनु भयो। तपाईँ र मेरो उद्धार चाहिँ प्रियहरू हो, पत्रुस 1:18-19 लेखे जस्ता नै सुन चाँदी नाशमान पदार्थद्वारा भएको होइन। हामीलाई किनी छोडाउने काम चाहिँ रान्सम भन्छ नि, त्यो पैसा दिएर छोडाउने कुरो, त्यो चाहिँ पैसा दिनु भएन। थुमाको जस्तो, निर्दोष र निष्कलङ्क थुमाको जस्तो अनमोल रगतको दाम तिरेर परमेश्वर तपाईँले मलाई छुटकारा दिनुभएको, किनी छुडाउनु भएको, किनेर छुडाउनु भएको। अनि हामी त ख्रीष्ट येशूको रगत जतिको बहुमूल्य छ, हामी त त्यतिकै बहुमूल्य। जति पैसा पर्यो हामीलाई छुडाउनलाई त्यति पैसाको हामीको मूल्य हो। अनि हामी त रुपियाँ पैसाले किनेका होइनौँ, येशूको जीवनको दाम तिरेर किनिएकाहरू। हामी त महँगो छौँ परमेश्वरको दृष्टिमा। यसकारण शैतानले आज हामीको खेदो गरेको कारण नै त्यो हो, किनकि हामी परमेश्वरको दृष्टिमा महँगो छौँ। प्रभु येशू ख्रीष्ट परमेश्वरको, प्रभु ख्रीष्ट परमेश्वरको सबैभन्दा प्रिय कुरो हो परमेश्वरको। अनि येशू प्रभु नै हाम्रो निम्ति मर्नुभयो भनेपछि हामी परमेश्वरको दृष्टिमा जतिको येशू प्रभु परमेश्वरको दृष्टिमा मूल्य राख्नुहुन्छ, तपाईँ र मलाई पनि त्यही मूल्य दिनुभएको छ। किनकि हामीलाई बचाउनलाई ख्रीष्ट येशू प्रभुले आफ्नो प्राण दिनुभएको हो। अनि हामीले यो सबै गर्न सकिराखेका छौँ। शैतानले लुट्यो प्रियहरू हामीहरूलाई। आज शान्ति छैन, आनन्द छैन, रमाहट छैन, खुसी छैन। हामीको जीवनमा अशान्ति, बेचैनी। हामीको जीवनमा हामीले छोराछोरीहरूलाई राम्ररी पढाउन सकिराखेका पनि छैनौँ। कति परिवारमा त खाना पनि पुग्दैन, कामले पनि पुग्दैन, ऋणमा डुबिराखेका छौँ। रात दिन अशान्ति, बेचैनी छ हामीलाई, रोग बिमारले हामीलाई दुःख दिइराखेको छ। शैतानले उद्धुम मचाइसक्यो प्रियहरू। तर परमेश्वर भन्नुहुन्छ, सलहले खाएका वर्षहरू म तिमीहरूलाई फिर्ता दिनेछु। सलहले खाएका वर्षहरू म तिमीहरूलाई फिर्ता दिनेछु। तिमीले गुमाएका कुराहरू तिमीले फेरि प्राप्त गर्नेछौ, फेरि पाउनेछौ। अनि आज म तपाईँलाई दाउदको बारेमा एउटा घटना, दाउदको कुरा गरेर म तपाईँलाई एक दुईवटा कुराहरू तपाईँसँग बाँड्न चाहन्छु। दाउद यिशैको छोरो, ऊ सबैभन्दा कान्छो छोरो थियो। उसका दाजुहरू जति 7जना जति दाजु नै थिए कि क्या र यिशैका। अनि साउल राजाले राम्रो राज्य नगर्न सकेको कारणले साउल राजालाई परमेश्वरले राजा हुनदेखि इन्कार गर्नुभयो। अनि साउलको सट्टामा एउटा राजा नियुक्त गर्नको लागि परमेश्वर त्यहाँदेखि शमूएललाई परमेश्वरले अराउनुहुन्छ, गएर यिशैको एकजना छोरोलाई तिमीले राजा अभिषेक गर्नुपर्छ। अनि शमूएल तेल लिएर जान्छ त्यहाँ। अनि गइकन डाँडामा गइकन त्यहाँ भोजहरू हुन्छ, यता उता हुन्छ, के के कुराहरू, अनि बलि चढाउने कुराहरू पनि हुन्छ। अनि त्यसपछि शमूएलले भनेको कुरो चाहिँ यिशैलाई तिम्रा छोराहरू ल्याउनु पर्यो। जेठो छोरो आयो, परमेश्वरले भने हुँदैन। दोस्रो माइलो छोरो आयो, एकदमै उनीहरू त हट्टाकट्टा जवानहरू थिए, एकदम हेर्दाखेरि नै खाइलाग्दो जिउ, डेलडौल भएकाहरू, राजा हुने योग्यकाहरू, जवानहरू सब। अनि परमेश्वरले सबैलाई इन्कार गर्नुभयो। सबै छोराहरू त्यहाँ भएकालाई परमेश्वरले कसैलाई पनि लिन सक्नु भएन परमेश्वरले। अनि शमूएलले भन्यो होइन, हुँदैन, परमेश्वरले यिनीहरूलाई कसैलाई पनि चुन्नु भएको छैन। अनि शमूएलले यिशैलाई सोध्दछ, तपाईँको छोराहरू यति नै हुन्? भनेदेखि यिशैले भन्दछ, होइन, एकजना छोरा कान्छो छ, त्यो त ऊ सानै छ, ऊ त जङ्गलमा ऊ बाख्रा भेडा बाख्रा चलाउँदैछ त्यो। अनि शमूएलले भन्दछ, होइन, उसलाई पनि बोलाउनु पर्यो। अनि जब त्यो केटो आयो, सानै केटो भनौँ न एक प्रकारले, दाजुहरू त कति ठुला ठुला थिए। अनि आउँदाखेरि परमेश्वरले शमूएललाई भन्दैछ, यही हो मैले छानेको व्यक्ति चाहिँ।
अनि त्यति धेरै सबै मानिसहरूको सामने शमूएलले दाउदलाई, एउटा गोठालो केटोलाई राजा हुनको लागि तेल लगाइदिनु भयो, अभिषेक गर्नुभयो। अभिषेक पाएको चाहिँ त्यति बेलामा दाउद खालि 16-17 वर्षको मात्रै थियो होला। तर 30 वर्षको उमेरसम्म दाउदले सिंहासनमा बस्न पाएन, दाउद मुकुट लाउन पाएन, भागी हिँड्न पर्यो। साउल राजाले मार्नका लागि अनेक प्रकारको षड्यन्त्रहरू रच्यो, खेदो लगायो, ऊ ओडारहरूतिर लुकिनु पर्यो, भाग्नु पर्यो। कतिचोटि त साउल राजाले बर्छाले हानेर मार्नको लागि बर्छा पनि फालेको, दाउदलाई मार्नको लागि धेरै उपायहरू गर्यो साउल राजाले। पलिस्तीहरू कहाँ पठायो लडाइँ लड्नलाई, तर परमेश्वर जोगाइराख्नुभयो, दाउदलाई केही पनि हानि भएन। तर त्यसै सिंहासनमा बस्न पाएन, भागी हिँड्नु पर्यो, कहाँ कहाँ ओडाहरूतिर कहाँ कहाँतिर लुकिहिँड्न पर्यो दाउद। दुईपल्ट त दाउदले साउललाई मार्ने मौका पाएको ओडारमा, दुईपल्ट त्यस्तो अवस्था पनि आयो। अनि दाउदले साउललाई मार्न सक्ने थियो। अनि दाउदका मानिसहरूले के भन्यो भनेदेखि हामी खत्तम पारिदिन्छौँ। अनि दाउदले भन्यो, नै, परमेश्वरको अभिषिक्त जनमाथि हामीले हात उठाउनु हुँदैन। अनि दाउदले थुमथुमाएर राख्यो उनीहरूलाई। एकजना त के भन्यो भने दाउदसँग गएको मान्छे दोस्रोपल्ट त म एकैपल्ट मात्रै हान्छु भालाले, दुईपल्ट हान्नु पर्दैन, एकैपल्ट हान्नु म खत्तम पारिदिन्छु। त्यहाँदेखि दाउदले रोक्यो, नै, परमेश्वरको अभिषिक्त जनमाथि हामीले हात उठाउनु हुँदैन। र पनि दाउदले त्यस प्रकारले उसँग राम्रो व्यवहार गरेको भए तापनि साउलले चाहिँ दाउदलाई खेदो गर्यो मार्नको लागि। अन्त्यमा के भयो, दाउदलाई धेरै गाह्रो भयो, कति भागी हिँड्ने। अनि दाउदले के भन्दछ, उसले विचार गर्दैछ म अब पलिस्तीहरूको कहाँ जान्छु। पलिस्तीहरू चाहिँ इजरायलीहरूका शत्रुहरू थिए, यी पलिस्तीहरू कहाँ जान्छु म, फिलिस्तीहरू कहाँ। अनि त्यहाँदेखि तिनीहरू कहाँ गयो भनेदेखि साउलले पनि ऊ त गयो, अहिले छैन अब ऊ यहाँ दाउद इजरायलमा छैन, ऊ गयो भनेर त्यहाँदेखि खेदो गर्दैन भन्ने विचार राखेर त्यहाँदेखि 29 अध्यायको पहिलो यो सामुएल 29 अध्यायमा लेखे अनुसार चाहिँ गातको राजा पलिस्ती राजा आकिस कहाँ गएर दाउद त्यहाँ काम गर्न लाग्यो। ऊ इजरायली हो, आकिस राजा चाहिँ पलिस्ती हो, तर ऊ त्यहाँ गएर काम गर्न लाग्यो। अनि काम गर्दाखेरि चाहिँ पछिबाट आकिस राजाले त यति रुचायो दाउदलाई, तिमी अबदेखि मेरो अङ्गरक्षक भयौ, म तिमीलाई मेरो अङ्गरक्षक बनाउँछु, मेरो बडीगार्ड बनाउँछु। दाउदलाई त्यति इज्जत गरेको। अनि त्यो 29 अध्यायमा हामी पढ्छौँ, पलिस्तीका राजाहरूले उनीहरू मिलेर राजा गातका राजा पनि आकिस पनि थियो पलिस्तीकै, उनीहरू मिलेर इजरायलीको विरुद्धमा लडाइँ गर्ने भयो, साउल राजाको विरुद्धमा लडाइँ गर्ने भयो। अनि त्यो लडाइँमा दाउदलाई पनि आकिस राजाले लिएर गयो, दाउदलाई पनि। अनि अरू पलिस्ती राजाले देखे दाउदलाई देख्दा यो इजरायली कहाँबाट आयो यहाँ, यो त साउलको मान्छे हो, कहाँ आयो यो? अनि आकिस राजाले भन्नुहुन्छ, ऊ त मेरो मान्छे हो, ऊ त मसँग बसेको कति वर्ष भइसक्यो, ऊ त एकदमै इमान्दार छ, एकदमै राम्रो मान्छे छ, आज्ञाकारी छ। तर पनि पलिस्तीका राजाहरू मानेनन्। पलिस्तीका राजाहरू के भने यो इजरायली हो, हामी इजरायलीहरूको विरुद्धमा लड्न जाँदैछौँ, रणभूमिमा गइकन यसले हामीलाई धोका दिएर यो इजरायलीको पक्षमा लागेर हामीको विरुद्धमा लड्नेछ, यस कारण यसलाई लानु हुँदैन। अनि दाउद र उसका 600 मानिसहरू दाउदसँग थियो, तिनीहरूलाई आकिस राजाले भन्यो, मैले त केही दोष देखेको छैन, तर मेरा साथीहरूले पलिस्ती राजाहरूले तिमीलाई साथमा नलानु भन्नुहुँदैछ, किनकि हामी चाहिँ इजरायलीहरूको विरुद्धमा लड्न जाँदैछौँ अनि तिमीहरू चाहिँ इजरायलीहरू हौ। अनि दाउदलाई भन्दछ, होइन, हामी त तपाईँलाई सहायता दिनको लागि यहाँ आएका छौँ। तर पनि आकिस राजा मान्न सक्नु भएन, बिहान सखारै उठेर यहाँबाट गइहाल्नु है भनेर त्यहाँदेखि आकिस राजाले हुकुम गर्न गर्यो। अनि दाउद आफ्ना मानिसहरूलाई लिएर फर्केर गयो। सिक्लग भन्ने ठाउँमा उनीहरू बसेका थिए। अब राम्रो सुन्नु चाहिँ, अघि त्यसपछिबाट चाहिँ हामीको गुरुबाले पढिदिनु भयो नि, 30 अध्यायको कथा चाहिँ त्यहाँबाट आउँछ। यी मानिसहरू दाउदसँग गएका मानिसहरू सम्झिनुहोस् त, लडाइँ गर्न गएका योद्धाहरू, वीर योद्धाहरू, यिनीहरूलाई पलिस्ती राजाले थपाए, त्यहाँबाट फर्काइदिए। अनि चाहिँदैन तिमीहरू हामीसँग आउनु हुँदैन, तिमीहरू इजरायलीहरू हौ, हामीसँग आउन पाउँदैनौ तिमीहरू। अनि लगेनन्। यिनीहरूको चित्त कति दुखेको थियो होला कि, कस्तो लडाइँ गर्नको लागि लडाइँको मैदानमा गइसकेका मानिसहरू, उनीहरूले कस्तो सोचिराखेको थियो हामी कस्तो लडाइँ गर्नेछौँ भन्ने खालको। अनि लडाइँ गर्न पाएनन्, निराश भएर यिनीहरू फर्केर आएका थिए। तर अचम्मको कुरो, जब सिक्लग भन्ने ठाउँमा यिनीहरू फर्केर आए, अनि अघि पनि पढेर सुन्यौँ, म पहिलो पददेखि 30 अध्यायको पहिलो पददेखि पढिदिन्छु। तेस्रो दिन दाउद र तिनका मानिसहरू सिक्लगमा पुगे। त्यसबेला अमालेकीहरूले दक्षिण लुटपिट गरी सिक्लगमा आक्रमण गरेर त्यसलाई आगो लगाइदिएका थिए। तिनीहरूले साना ठुला दुवै परिवारका सबै स्त्रीहरूलाई नमारिकनै लगेका थिए। तिनीहरूले तिनीहरूलाई अघि अघि लाउँदै गइरहेका थिए। जब दाउद र तिनका मानिसहरू सहरमा आइपुगे, तब तिनीहरूले सहरलाई आगोले भस्म पारेको र तिनका स्वास्नीहरू र छोराछोरीहरूलाई लगिसकेको देखे। तब दाउद र तिनीसँग भएका मानिसहरू यति साह्रो रोए कि तिनीहरूका अझ रुन शक्ति नै रहेन। दाउदका दुई स्वास्नी इजरायली अहिनोम र कर्मेली नाबालकी विधवा अबिगेल पनि कैदमा लगिएकाहरूमध्ये थिए। तिनीहरूका छोराछोरीहरू लगिएका हुनाले तिनीहरूले दाउदलाई ढुङ्गाले हान्ने धम्की दिइरहेका थिए। यसरी दाउद अन्यलमा परे। कति डरलाग्दो खालको कुरो भएछ कि ती पलिस्तीहरूले धपाइदिएको, चाहिँदैन फर्काइदिएका ती इजरायली दाउदका मानिसहरू सिक्लगमा आउँदाखेरि उनीहरूकै स्वास्नीहरू छोराछोरीहरू सबै कैदमा गइसकेको, घरहरू सबै जलाएर खरानी बनाइदिएको अमालेकीहरूले। एक त उहाँ रणभूमिबाट त्यस प्रकारले फर्काइदिएको, लडाइँ पनि गर्न नदिकन, त्यसले मन चित्त दुखिरहेको थियो। अब त्यहाँ आउँदाखेरि त आफ्नो स्वास्थ्य पनि छैन, छोराछोरी पनि छैनन्, अमालेकीहरूले लुटेर लगे अरे, उनीहरूको घरबार सबै जलाइदिए, खरानी बनाइदिए, बस्ने ठाउँ पनि छैन कि। अनि उनीहरूले साह्रै विलाप गरेर रोए भन्दछ। दाउद पनि रोयो, किनकि दाउदको दुई स्वास्नीहरू पनि त्यहाँ थिए, तिनीहरूलाई पनि कैद गरेर लगेको। कति अशान्ति थियो उनीहरूको बिचमा। अनि यस्तो बेलामा हामी के पढ्छौँ? यी मानिसहरू इजरायलीहरूले नै, जुनहरू दाउदका मान्छे थिए, दाउदसँग यिनीहरूको चित्त दुख्यो। यो मान्छेले गर्दाखेरि हामीको यो अवस्था भयो, हामीले स्वास्नीहरू पनि अब लिएर गयो, कैद बनाइदियो, छोराछोरीहरूलाई पनि लिएर गयो, सबै घरबार जलाइदियो। अनि उनीहरू त दाउदलाई पो अब ढुङ्गाले हान्नको लागि उनीहरू सबै ढुङ्गा मतलब गर्न लागे, सल्लाह गर्न लागे। उनीहरू त दाउदलाई पो अब अरू त केही पनि गर्न सक्दैन, यो मान्छेले नै गर्दाखेरि यस्तो भएको हो। उनीहरू दाउदमाथि नै जाइ लाग्ने उनीहरूले विचार गरे। कति डरलाग्दो हुन्छ नि। नेता हुनु भनेको सजिलो कुरो होइन प्रियहरू। हामीले यसै कारण हामीका पास्टर गुरुबाहरूको लागि प्रार्थना गर्नुपर्छ, मण्डलीका अगुवाजनहरूको लागि प्रार्थना गर्नुपर्छ। किनकि कतिचोटि यस्तै नै हुन्छ, ढुङ्गा खानेहरू चाहिँ पास्टर गुरुबाहरू नै हुन्छन्। मण्डलीले काम बिगार्छ, कसैले के गर्छ कि दोष चाहिँ पास्टर गुरुबाहरूलाई नै।
धेरै प्रकारका अपमान गर्ने कुराहरू, नराम्रा कुराहरू, घिनलाग्दा कुराहरू, मान्छेको भनाइ सहनुपर्छ, हेला निन्दा सहनुपर्छ, दोष पाउँछ अनेक प्रकारको। अनि ढुङ्गाले हिर्काउने चाहिँ आफ्नै मानिसहरूले हुन्छन् धेरै अवस्थामा। मण्डलीसँग असन्तुष्ट भएकाहरू पास्टर गुरुबाहरूसँग सन्तुष्ट हुँदैनन् अनि पास्टर गुरुबाहरूकै मण्डलीको अगुवाजनहरूकै विरोधमा नै उनीहरू खडा हुन्छन्। सजिलो छैन प्रियहरू पास्टरको काम गर्नलाई। एक प्रकारले नेपालीमा भन्छ नि, खाइ नपाई छालाको टोपीलाई भने जस्तै, एक प्रकार चाहिँ त्यस्तै नै हो। यसो संसार प्रकारले हेर्नु भयो भने त उनीहरूको कत्रो ठुलो त्याग छ पास्टर गुरुबाहरूको। मण्डलीको आत्मिक उन्नतिको लागि कति उनीहरूले वास्ता गर्नुहुन्छ। आत्मिक उन्नति मात्रै होइन कि हाम्रोका मण्डलीका भाइ बहिनीहरू गरिब भएर, दुःखी भएर, रोगी बिरामीहरू भएर, ड्रग एडिक्ट्सहरू भएर, एल्कोहलिक्सहरू भएर दुःख पाएर बसेको, उनीहरू त्यस्तो चाहँदैनन्। हाम्रो मण्डलीका भाइ बहिनीहरू धेरै उन्नति गरून्, रुपियाँ पैसा धेरै भएको, धेरै पढेको लेखेको, समाजमा राम्रो ठाउँ पाएको, राम्रो उन्नति गरेको हाम्रो मण्डलीका भाइ बहिनीहरू त्यस्ता हुन् भन्ने उनीहरूलाई लाग्छ। त्यता उनीहरूको विचार त्यो हुन्छ, प्रार्थना गरिराखेका हुन्छन्। र पनि त्यो सबै गर्दा पनि उनीहरूको त्यागको विचारै नगरी उनीहरूले कस्तो त्यागको जीवन बिताउँछन्, कति दुःख कष्ट सहन्छन् उनीहरूले, त्यसको विचारै नगरिकन मण्डलीकैहरूले नै पास्टरको विरोध गर्छन्, पास्टरहरूको। यो ठिक छैन प्रियहरू। यी मानिसले ढुङ्गाले हिर्काउने, पलिस्तीहरूसँग लडाइँ गर्न पाएनन्, उनीहरू अमालेकीहरूलाई केही पनि गर्न पाएनन्। अमालेकीहरू त उनीहरूको स्वास्नी छोराछोरीहरूले लिएर लुटेर लगे, गाई बस्तु लिएर पनि गए उनीहरू, अनि केही गर्न सकेनन्। आखिर यहोशूलाई, ए माफ गर्नुहोस्, उनीहरूले दाउदलाई नै ढुङ्गाले हिर्काउनको लागि उनीहरू तयार भएका थिए। कति अप्ठ्यारो कुरो नि। यस कारण हामीले हाम्रो पास्टर गुरुबाहरूको लागि प्रार्थना गर्नुपर्ने हो प्रियहरू। उहाँहरूको जीवनमा पनि उहाँहरूलाई सहानुभूति दिनु थोरै हुन्छ नि त, याद छ तपाईँलाई? कति अवस्थामा त एक्लो अवस्थामा पर्छन् उनीहरू। यहाँ दाउदको जस्तो अवस्था भयो नि, ऊ दाउदकै मान्छेहरू ढुङ्गा टिप्न लाग्यो भनेपछि त त्यहाँदेखि दाउदको त कोही पनि छैन। यहाँ लेखिएको छ छैटौँ पदमा, यसैले दाउद अन्योलमा परे। तर त्यहाँ लेखेको छ हेर्नुहोस् है, तब दाउदले परमप्रभु आफ्ना परमेश्वरबाट बल मागे, किनकि अरू कोही पनि छँदै छैन, साथमा कोही पनि छैनन्, सबै उसको विरोधीहरू भए, आफ्नै मान्छेहरू पनि उसलाई खतम पार्न चाहनेहरू भए, उनीहरू सबैले दाउदलाई नै दोष लगाए। अनि यस कारण त दाउदको साथमा कोही पनि छैन। अनि यहाँ लेखेको छ, दाउदले परमप्रभु परमेश्वरलाई सहायता मागे, बल मागे, साहस मागे। अङ्ग्रेजी बाइबलमा त लेखेको छ, and David encouraged himself in his Lord. दाउदले आफ्नै प्रभुमा साहस दिए आफैलाई, उसले आफ्नो साहस गुमाएनन्। हेर्ने ठाउँ कहीँ पनि छैन दाउदको, अब सबै उसका विरोधी भए। पलिस्तीहरू त विरोधी नै थिए, अमालेकीहरू विरोधी भएर उसलाई लुटेर लगे कुराहरू, आफ्नै मान्छेहरू थिए, आफ्नै मान्छेहरू पनि उसका विरोधी भए। अब उसको त कोही पनि छैन। अनि उसले चाहिँ परमप्रभु परमेश्वर आफ्नो परमेश्वरसँग बल माग्दछ। परमेश्वर तपाईँ मात्र मेरो गुहार हुनुहुन्छ, तपाईँले मात्र मलाई सम्हाल्नुहुन्छ। परमेश्वरलाई उसले प्रार्थना गरे। प्रियहरू हो, हामीलाई पनि दुःख कष्ट सङ्कष्ट पर्दाखेरि हामीले याद गर्नुपर्छ, परमेश्वर चाहिँ हाम्रो सहायक गुहारे चाहिँ परमेश्वर हुनुहुन्छ। संसारले सहायता दिँदैन प्रियहरू हो। धर्मशास्त्रमा लेखिएको छ, परमप्रभु हाम्रो शरण स्थान अनि हाम्रो बल हुनुहुन्छ, सङ्कष्टमा अति सजिलै पाइने सहायता। 46 भजनको पहिलो पदमा लेखिएको कुरो हो। उहाँ हामीको शरण स्थान हुनुहुन्छ अनि उहाँ हामीको बल हुनुहुन्छ।
शरण स्थान भनेको चाहिँ त्यस्तो खालको ठाउँ जहाँ गएर हामीहरू शरण पाउन सक्छौँ, लुक्न सक्छौँ, आफूलाई जोगाउन सक्छौँ। शरण स्थान चाहिँ त्यो। बल भनेको चाहिँ हामी गएर लुक्ने ठाउँ होइन रहेछ कि बल चाहिँ हामी भित्र, यहाँभित्र। अनि परमेश्वर चाहिँ हामीको बाहिरपट्टि पनि हामीलाई सुरक्षा दिने, भित्रपट्टिबाट चाहिँ हामीलाई बल दिने। जकरियाको पुस्तक 2 अध्यायमा लेखिएको छ, हाम्रा चारैपट्टि उहाँ चाहिँ आगोको पर्खाल हुनुहुन्छ, हाम्रो चारैपट्टि, अनि हामी भित्र चाहिँ उहाँ चाहिँ महिमा हुनुहुन्छ। भनाइको चाहिँ चारैपट्टि आगोको पर्खाल हामीलाई सुरक्षा दिनलाई, अनि हामी भित्र चाहिँ बलिरहने महिमा परमेश्वर हुनुहुन्छ। हाम्रो गोहाली त परमेश्वर हुनुहुन्छ प्रियहरू हो। अनि हामी आज परमेश्वरलाई वास्ता गर्दैनौँ, संसारकै मानिसहरू जस्तै नै। बाइबलमा त के लेखेको छ भने याकुबको परमेश्वरलाई, यो भजन सङ्ग्रह 149, 146मा लेखेको छ, याकुबको परमेश्वरलाई आफ्नो सहायक बनाउनु चाहिँ सुखी हुन्छ, जसको भरोसा परमप्रभु उसको परमेश्वरमा छ, जसले स्वर्ग, पृथ्वी, समुद्र अनि तिनमा भएका यावत थोकहरूलाई सृष्टि गर्नुभयो, अनि जसले आफ्नो विश्वासलाई थामिराख्नुहुन्छ। हाम्रो परमेश्वर त त्यस्तो परमेश्वर हुनुहुन्छ। याकुबको परमेश्वरलाई आफ्नो सहायक बनाउने चाहिँ सुखी हुन्छ। परमेश्वरलाई हामीले आफ्नो सहायक बनाएको छौँ भने हामी सुखी छौँ। किन? किनकि उहाँले त स्वर्ग, पृथ्वी, समुद्र अनि तिनमा भएका सबै थोकलाई सृष्टि गर्नुभयो। सर्वशक्तिमान हुनुहुन्छ उहाँ। सृष्टि गर्नुभयो मात्र होइन, सबै कुरोको हेरचाह पनि गर्नुहुन्छ। प्रभु येशूले के भन्नुभयो भनेदेखि एक पैसामा दुईवटा भँगेरा बिक्री हुन्छन्, अनि तीमध्ये एउटा पनि तिमीहरूको स्वर्गमा हुने पिताको इच्छा बिना जमिनमा खस्दैन। एउटा भँगेरो पनि परमेश्वर पिताको इच्छा बिना जमिनमा खस्दैन। अनि प्रभु भन्नुहुन्छ, तिमीहरू त धेरै धेरै भँगेराहरूभन्दा बढ्ता दामी छौ, तिमीहरू त मान्छे हौ नि हो। अनि एउटा भँगेरा पनि परमेश्वरको इच्छा बिना जमिनमा खस्दैन भनेदेखि तिमीहरू त मान्छे हौ नि। मान्छे मात्र होइन, येशू प्रभुमा तिमीहरू त नयाँ मान्छेहरू हौ, मेरा छोरा छोरीहरू हौ तिमीहरू। अनि म एउटा भँगेराको त त्यति वास्ता गर्छु भनेदेखि म तिमीहरूको वास्ता गर्दिनँ र। प्रभुले अर्को ठाउँमा लुकामा चाहिँ भन्नुभयो कि 2 पैसामा 5वटा भँगेरा बिक्री हुँदैनन्। यति सस्तो हेर्नुहोस् त भँगेरा। मत्तीमा भने चाहिँ 1 पैसामा 2वटा भँगेरा बिक्री हुन्छन् अरे। लुकामा भनेको छ 2 पैसामा 5वटा भँगेरा बिक्री हुन्छन् अरे। भनाइको अर्थ चाहिँ खास हामीको हिसाब अनुसार हो भनेदेखि त 1 पैसामा 2वटा हो भनेदेखि 2 पैसामा 4वटा हुनुपर्ने नि होइन। 4वटा पाउनु पर्नेमा त्यो पसलेले यो पनि लैजाऊ, एउटा अर्को भँगेरा पनि दिन्छ, 2 पैसाको किन्यो भनेदेखि 5वटा दिन्छ। एउटा चाहिँ फोसा भन्छ नि, फाउ, त्यसको मूल्य नै छैन, प्रायः त्यसै दिएको, मूल्य नै परेन। त्यति सस्तो कुरो एउटा भँगेरा। र पनि लुका लेखेको छ कि 2 पैसामा प्रभु भन्नुहुन्छ 5वटा भँगेरा बिक्री हुँदैनन्, अनि तीमध्ये एउटालाई पनि तिमीहरूको स्वर्गमा हुने पिताले बिर्सिनुहुन्न। तिमीहरू त धेरै भँगेराहरूभन्दा बढ्ता दामी छौ, तिमीहरूका शिरका केश समेत गनिएका छन्। तिमीहरू त भँगेराहरूभन्दा धेरै दामी छौ नि हो। त्यस्तो परमेश्वर हाम्रो गोठालो, हाम्रो सहायक हुनुहुन्छ। हामीलाई सहायता गर्ने परमेश्वर त्यस्तो हुनुहुन्छ। 121 भजन सङ्ग्रहको पहिलो पदमा पर्वतहरूतिर म आफ्ना आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? मेरो गुहार परमप्रभुबाट आउँछ, जसले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। मेरो गुहार त परमप्रभुबाट आउँछ। अनि जस्तो परमप्रभु छ त परमेश्वरलाई हाम्रो गुहारी हामी पाएको छौँ भनेदेखि आज रोग बिमार आयो अरे तपाईँको घरमा, तपाईँको बिरामी अचानक साह्रो भयो अरे, राति सुत्दा सुत्दा छटपटाउनु लाग्यो, पेट दुख्यो, आया आया भनेर कराउनु लाग्यो। तपाईँ सबभन्दा पहिले के गर्नुहुन्छ? झट्टै तपाईँको विचारमा के आउँछ? ओहो, मोबाइल मागेर लु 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 फोन गर्नु पऱ्यो, डाक्टरलाई फोन गर्नु पऱ्यो, डाक्टरलाई बोलाउनु पऱ्यो, कि त अस्पतालमा फोन गर्नु पऱ्यो, एम्बुलेन्स माग्नु पऱ्यो। हामीको सोचाइ त्यस्तो भइहाल्छ नि अघि। हामी त मान्छेको सहायता खोज्छौँ। क्रिस्चियनहरू है हामीहरू, मैले अक्रिस्चियनहरूको बारेमा भनेको होइन। उनीहरूले त ठिकै छ, उनीहरूको त सहायता दिने कोही पनि छैन। हाम्रो त छ नि परमेश्वर हुँदाहुँदै पनि। हामी त जम्मा गरेर परिवार जतिजना छौँ हामी प्रार्थना गरौँ न भनेर भन्नुको सट्टामा हामी त डाक्टरहरू खोज्न लाग्छौँ, अस्पताल जाने तर्क गर्न लाग्छौँ। कसैले भने जस्तो नै फोन हो कि थ्रोन हो? फोन भनेको चाहिँ मान्छेलाई बोलाउनको लागि, थ्रोन भनेको चाहिँ परमेश्वरको सिंहासन। आपद जोखिमहरू पर्दाखेरि हामी चाहिँ कहाँ हेर्छौँ? फोनतिर दौडन्छौँ कि थ्रोनतिर दौडन्छौँ? हाम्रो गुहार त परमप्रभु परमेश्वरबाट आउँछ। हामी त प्रार्थना गर्नुपर्ने जस्तै अवस्थामा पनि। अब हामी प्रार्थना गरौँ यो बिरामीको लागि। प्रार्थना गर्नु मात्र होइन कि हामीले त प्रभुले अधिकार दिनुभएको छ, येशूको नाउँमा त्यो बिरामीलाई हामी निको पार्न सक्छौँ। हाम्रो छोराछोरीहरूलाई उनीहरूमाथि हात राखेर, किनकि मर्कुसको 16 अध्यायको 18 लेखिएको छ, विश्वास गर्नेहरूमा यो चिन्ह हुनेछ, तिनीहरूले मेरो नाउँमा भूत आत्माहरू धपाउनेछन्, अन्य भाषाहरू बोल्नेछन्, सर्पलाई टिप्नेछन्, विषैला कुरा पिए तापनि त्यसले तिनीहरूको हानि गर्ने छैन, रोगी बिरामीहरूमाथि हात राख्नेछन् अनि ती निको हुनेछन्। प्रभुले यो अधिकार त तपाईँ र मलाई दिनुभएको अधिकार विश्वासी पास्टरमा भन्नु भएन, विश्वासी एल्डरमा भन्नु भएन, विश्वासी मिसनरीमा भन्नु भएन, विश्वासी प्रचारकमा भन्नु भएन, विश्वासीहरूमा भन्नुभयो। विश्वासीहरूको तपाईँहरू पास्टर पनि हुनुहुन्न, एल्डर पनि हुनुहुन्न, डिकन पनि हुनुहुन्न, प्रचारक पनि हुनुहुन्न, तर विश्वासीहरूमा यो चिन्ह हुनेछ, तिनीहरूले मेरो नाउँमा भूत आत्माहरू धपाउनेछन्, रोगी बिरामीहरू चाहिँ हात राख्नेछन् अनि ती निको हुनेछन्। यो अधिकार चाहिँ प्रभुले तपाईँले मलाई दिइसक्नु भएको छ प्रियहरू। औषधि पानी उपचारको लागि यताउता ओ साह्रो भयो, कसैलाई बोलाउनु पर्छ, पास्टर गुरुबालाई बोलाउने हो कि दाजु दिदी कसलाई बोलाउनु पर्ने हो? होइन प्रियहरू, हाम्रो परमेश्वर त हाम्रो साथमा हुनुहुन्छ। हामीले त परमेश्वरलाई बोलाउनु पर्ने। दाउदले त्यस्तै गर्यो, उसले परमेश्वरसँग बल माग्यो। अब म तीनवटा कुरा बताउँछु है। उसले गुमाएका कुराहरू दाउदले कसरी फिर्ता पायो? सबै फिर्ता पायो, एउटै कुरो पनि गुमाएन उसले। जति लुटेर लगेको थियो नि सबै कुरो फिर्ता पायो, अझ त्यसमा थपेर अझ बढी पनि फिर्ता लिएर आउन सक्यो उसले। तीनवटा कुराहरू छन् दाउदले गरेको। पहिलो कुरो त्यहाँ 8औं पदमा लेखिएको छ। पहिलो कुरो, तब दाउदले परमप्रभुलाई सोधे। यो पहिलो कुरो भनाइको अर्थ चाहिँ सबभन्दा पहिलो कुरो दाउदले प्रार्थना गर्यो। प्रार्थना सबभन्दा पहिलो कुरो चाहिँ। तर दाउदको प्रार्थना चाहिँ बेग्लै खालको प्रार्थना। हेर्नुहोस् है, हामी त्यो दाउदको जस्तो अवस्थामा भए हामी के भनेर प्रार्थना गर्ने थियौँ होला? ल परमेश्वर, यतै अप्ठ्यारो अवस्था भयो, अब के गर्ने? मेरो त दुई पत्नीहरूलाई लुटेर लगेछ अमालेकीहरूले, मेरा मानिसहरू उनीहरूका पनि श्रीमतीहरू, पत्नीहरू, छोराछोरीलाई लुटेर लगेछन्, के गर्ने परमेश्वर, तपाईँले गुहार गर्नुहोस्, हामी त केही पनि गर्न सक्दैनौँ, हामी त 600 जना जस्तै मात्रै छौँ, उनीहरू त कति धेरै होलान्, अनि उनीहरू हामीभन्दा पनि बलिया होलान्, अनि हामी त केही पनि गर्न सक्दैनौँ, हामी त थाकेर आएका छौँ, ल तपाईँले केही गरिदिनु पर्यो। हामी भने त्यस्तो प्रार्थना गर्ने थियौँ होला कि तपाईँले सबै कुरो गरिदिनुहोस्। दाउदले त्यस्तो प्रार्थना गरेन प्रियहरू। दाउदले के भनेर सोधेको हेर्नुहोस् है, 8 पदमा, तब दाउदले परमप्रभुलाई सोधे, के म यी लुटपिट गर्नेहरूलाई खेदौँ? तपाईँले स्वर्गदूतहरू पठाएर यिनीहरूलाई खेद्नुहोस्, यिनीहरूले लुटेर लगेको छन्, यिनीहरूलाई पक्र्नुहोस्, तिनीहरूलाई खत्तम पारिदिनुहोस्, जसमा हामीले त्यो गुमाएका कुराहरू हामीले फिर्ता पाउन सकौँ। परमेश्वर तपाईँले केही गरिदिनुहोस्, हामीलाई सहायता गर्नुहोस्, स्वर्गदूतहरू पठाइदिनुहोस् हामीलाई सहायता दिनुको लागि। दाउदले त्यस्तो प्रार्थना गरेन। दाउदले के भनेर प्रार्थना गर्छ? के म यी लुटपिट गर्नेहरूलाई खेदौँ? तपाईँले अनुमति दिनुभयो भने म खेद्छु परमेश्वर पिता, म खेद्छु। तपाईँले यो गरिदिनुहोस् होइन, तर म गर्छु। तर तपाईँको आशिष मलाई चाहियो, तपाईँको अनुमति मलाई चाहियो, तपाईँले मलाई यस कुरोमा मलाई साथ दिन पर्यो, तपाईँको साथ मलाई चाहियो। दाउदको प्रार्थना त त्यस्तो पो थियो, तपाईँले मेरो लागि गरिदिनुहोस् होइन कि म गर्छु, तर तपाईँले मलाई साथ दिन पर्यो, तपाईँले मलाई आज्ञा दिनु पर्यो, तपाईँले मलाई आशिष दिनु पर्यो। तपाईँको अनुमति बिना म केही पनि गर्न चाहन्न, मलाई अगुवाई गर्नुहोस् तपाईँले। अनि दाउदले भन्दछ, के म यी लुटपिट गर्नेहरूलाई खेदौँ? के म तिनीहरूलाई भेटाउन सकुला? दाउदले त परमेश्वरलाई सोधेको कुरो। यो मान्छे चाहिँ दाउद चाहिँ नि प्रियहरू हो, परमेश्वरको मनले खाएको मान्छे भन्दछ, परमेश्वरको चित्तले खाएको मान्छे, मनले खाएको मान्छे, परमेश्वरलाई रुचाउनु भएको मान्छे। किनकि यो मान्छेमा थुप्रै गुणहरू थिए। एउटा विशेष गुण चाहिँ के भनेदेखि यो मान्छेले जहिले पनि परमप्रभु परमेश्वरलाई प्रार्थना गर्थे, सबै कुरो परमेश्वरलाई सोध्थे, शत्रुहरूसँग लड्न जाउँ कि नजाउँ, परमेश्वरको अनुमति माग्थे, त्यो गरौँ कि नगरौँ, त्यहाँ जाउँ कि नजाउँ, एक एक कुरोमा उसले परमेश्वरको अनुमति माग्थे, परमेश्वरको अगुवाई माग्थे। अनि यहाँ दाउद यसै कारण परमेश्वरले यहाँ पनि उसले सोध्दछ परमेश्वरलाई, म जाउँ यिनीहरूको पछि, लुटपिट गर्ने मान्छेहरूको पछि म जाउँ, म तिनीहरूलाई भेटाउन सक्छु होला? अनि त्यहाँदेखि हामी दाउदले यो सोधेपछि परमेश्वर भन्नुहुन्छ, तब यस्तो जवाफ आयो, परमेश्वरले यस्तो जवाफ दिनुभयो, तिनीहरूलाई खेद, तैँले तिनीहरूलाई भेटाएर सबै थोकलाई छुटाउनेछस्। परमेश्वरले दाउदलाई भन्नुभएको चाहिँ, खेद तिनीहरूलाई, तैँले तिनीहरूलाई छुटाएर सबै, तैँले तिनीहरूलाई भेटाएर सबै छुटाउनेछस्। परमेश्वरले यो प्रतिज्ञा दिनुभयो दाउदलाई। यो प्रतिज्ञा परमेश्वरको दाउदले पायो। परमेश्वरले भन्दै हुनुहुन्छ, तैँले खेदिस् भने तिनीहरूलाई भेटाउँछस्, भेटाइस् भनेदेखि त्यो सबै तैँले ती गुमाएका कुराहरू, तिनीहरूले लुटेका कुराहरू सबै तैँले फेरि छुटाउन सक्नेछस्। परमेश्वरको यो प्रतिज्ञा पाएपछि त्यहाँदेखि दाउद अघि बढ्न तयार भयो। तपाईँ र मैले पनि प्रियहरू आफ्नै विचार गर्नुहुन्न, अरूहरूको सल्लाह लिनुहुन्न। ठुला ठुलाहरूको हो सल्लाह लिनु राम्रो हुन्छ होला, तर उनीहरूको सल्लाह लिनुभन्दा अझ बेस्ट चाहिँ परमेश्वरको सल्लाह लिनु चाहिँ राम्रो हो। किनकि परमेश्वरले त सबै कुरो जान्नुहुन्छ। हामीहरूको शुभचिन्तकहरू, ठुला गुरुहरू, दाईहरू, दिदीहरू, उहाँहरू धेरै कुरो अनुभवी हुनुहुन्छ होला, तर कति कुराहरू उहाँलाई थाहा छैन जतिको परमेश्वरलाई थाहा छ। अनि हामीले सल्लाह माग्न गऱ्यौँ भनेदेखि हामीका दाई दिदीहरूले, बाले, अरू काकाहरूले, मामाहरूले हामीले राम्रो सल्लाह दिनुहुन्छ होला दिनको लागि, तर उहाँले भनेअनुसार गरेर हामीलाई केही पनि फाइदा हुँदैन, किनकि उहाँहरूलाई सबै कुरोको ज्ञान हुँदैन। तर हाम्रो परमेश्वर त कहिले पनि भुल गर्नुहुन्न, सबै कुरो जान्नुहुन्छ। यसो हामीले त परमेश्वर सोध्नु राम्रो छ। जसै दाउदले सोधेको, म जाउँ तिनीहरूको पछि दौडौँ, म तिनीहरूलाई भेटाउन सक्दिनँ होला। अनि जब परमेश्वरले भन्नुहुन्छ जा, तर तिनीहरूलाई भेटाउँछस् मात्र होइन, तिनीहरूले लुटेर लगेको, तैँले गुमाएको सबै थोकहरू तैँले फिर्ता पाउनेछस्। यो परमेश्वरको प्रतिज्ञा पाएपछि दाउदलाई यति साह्रो आँट आयो, अनि दाउद जानको लागि तयार भयो। हेर्नुहोस् है, तपाईँ र मैले यसै कारण परमेश्वरको वचन पढ्नुपर्छ भनेको। परमेश्वरको वचनमा प्रतिज्ञाहरू प्रशस्तै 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 प्रतिज्ञाहरू छन् यहाँ परमेश्वरका। त्यो प्रतिज्ञाहरूमा हामीले जान्न पर्ने, जस्तै अवस्थामा पनि जस्तै रोग बिमारको अवस्था होस्, गरिबी बिनाको अवस्थामा होस्, समस्याहरू आओस् हाम्रो जीवनमा, धेरै प्रकारका मन नपर्ने घटनाहरू घट्न थालुन्, तर पनि परमेश्वरका प्रतिज्ञाहरू चाहिँ यो चाहिँ सत्य हुन्। परमेश्वरले भनेको कुरा चाहिँ पुरा हुन्छ नै। वचनमा लेखेको छ दोस्रो कोरिन्थी 2:20 परमेश्वरका सबै प्रतिज्ञाहरू ख्रिस्टमा हुन्छ भनिएका छन्। 1:20 हुनुपर्छ, दोस्रो कोरिन्थी 1:20 परमेश्वरका सबै प्रतिज्ञाहरू ख्रिस्टमा हुन्छ भनिएका छन्। यस कारण हामी पनि आमेन भन्छौँ, तथास्तु, यस्तै नै होस्, हामी पनि त्यो भन्छौँ। अनि परमेश्वरको प्रतिज्ञाहरू पुरा हुन्छन् हाम्रो जीवनमा। सबै प्रतिज्ञाहरू परमेश्वरले ख्रिस्ट येशूमा हुन्छ भनेको छ हाम्रो लागि। यस कारण हामीले त खालि त्यसमा हामीले चाहिँ आमेन भन्ने नै हो, यस्तै नै होस्, तथास्तु भन्ने मात्रै हो हाम्रो काम। अनि हामी चाहिँ प्रभुको वचनअनुसार हामी चल्न पर्ने हो। ती प्रतिज्ञाहरू पुरा हुन्छन्। परमेश्वरको प्रतिज्ञाहरू परमेश्वरले पुरा गर्नुहुन्छ तपाईँ र मेरो जीवनको लागि। तर हामीले विश्वास गर्नु पर्यो। गन्तीको पुस्तक 23:19 लेखिएको छ, परमेश्वर मानिस हुनुहुन्न झुट बोल्ने, न त उहाँ मानिसको सन्तान हुनुहुन्छ कुरा बदल्ने। के उहाँले भन्नुहुन्छ र पुरा गर्नुहुन्न र? के उहाँले प्रतिज्ञा गर्नुहुन्छ, प्रतिज्ञा पुरा गर्नुहुन्न र? बलामले यो अगमबानी बोलेको। परमेश्वर त मान्छे हुनुहुन्न नि, झुट बोल्न सक्नुहुन्न परमेश्वर। उहाँ त सत्यवादी मात्रै हुनुहुन्न। ख्रिस्ट येशू त सत्य बोल्ने सत्यवादी मात्रै हुनुहुन्न। यहाँ लेखेको छ उहाँ त सत्य हुनुहुन्छ। सत्य बोल्ने मात्र होइन कि उहाँ आफै नै सत्य हुनुहुन्छ ख्रिस्ट येशू। अनि यसै कारण त परमेश्वरले त कहिले पनि झुट बोल्न सक्नुहुन्न। उहाँले दिनुभएको प्रतिज्ञाहरू परमेश्वरले पुरा गर्नु नै हुन्छ। तिनीहरूको पछि लाग, त्यो भेटाइ पनि त्यो सबै कुराहरू तैँले छुटाउन सक्नेछस्। परमेश्वरले यो प्रतिज्ञा दिनुभएपछि दाउद पनि आँटिलो भएर गयो। यसकारण तपाईँ र मैले बाइबल पढ्नुपर्छ भन्ने कुरो यो प्रियहरू हो। परमेश्वरले यो प्रतिज्ञा दिनुभएको छ नि, हाम्रो मनमा झट्टै याद हुनुपर्छ। जस्तै कुरा आए तापनि, अप्ठ्यारो कुरा आए तापनि परमेश्वरको प्रतिज्ञा झट्टै याद गर्न सकियो भनेदेखि, अनि त्यो कुरोमा हामीले विश्वास गरेर त्यो कुरो उच्चारण गऱ्यौँ भनेदेखि त्यहाँदेखि हामीले छुटकारा त पाउँछौँ, जय पाउँछौँ। हामीलाई परमेश्वरको प्रतिज्ञा अनुसार के भनिएको छ त्यो कुरो हाम्रो जीवनमा पुरा हुन्छ। अनि हाम्रो जीवनमा कहिले पनि हार हुँदैन। जुनै पनि ठाउँमा विजय प्राप्त गर्छौँ, जय प्राप्त गर्छौँ, हामीहरू सफल हुन्छौँ। हामीहरू यो कुरो नि हामीले एकदम राम्रो याद गर्नुपर्ने। आजकल यसका पहिलो कुरो चाहिँ दाउदले प्रार्थना गर्यो, प्रार्थना। दोस्रो कुरो चाहिँ 10 पदमा दाउद ती मानिसको बारेमा यहाँ लेखेको छ, तिनीहरू मध्येका 200 जना जो खोल्चा पार गर्नलाई साह्रै थाकेका थिए। दाउदसँग जम्मा 600 जना मान्छेहरू थिए। 600 जना मान्छेहरू लिएर दाउद शत्रुको पछि लागेको, अमालेकीहरूको पछि लागेको। परमेश्वरले पनि हुन्छ जा भनेर भन्नुभयो, अब जानलाई तयार भएको। तर जसै उनीहरू यो बसोरको, यहाँ चाहिँ खोल्चा भनेर लेखेको छ कि खोला हो, त्यो चाहिँ ठुलो नदी नै त होइन, तर खोला हो। अनि यसै कारण बसोरको खोलाको नजिकमा आउँदाखेरि त्यो खोला तर्नु पर्ने रहेछ। अनि खोला निकै गहिरो नै थियो होला, वा त पानीको वेग धेरै तेज थियो होला। यस कारण यी 200 जना चाहिँ यति धेरै थाकेका थिए अरे, यी 200 जना चाहिँ जान सकेनन्। यिनीहरू भने हामी त यहाँ यो खोला तर्नै सक्दैनौँ उहाँबाट त, यति साह्रो थाकेका तिनीहरू, हिँड्नै नसक्ने अवस्थामा। उनीहरू रणक्षेत्रबाट फर्केर आएका, फेरि कति निराश भएका थिए। उनीहरूका स्वास्नीहरू, छोराछोरीहरू लुटेर लगेका। कति अफसोस थिए, निराश थिए, खाना पनि खाएका थिएनन् होला, कमजोर थिए यिनीहरू। अनि यसकारण यिनीहरू जान सकेनन्। अनि दाउदले यिनीहरूलाई कर गरेनन्, होइन तिमीहरू जानै पर्छ हामीसँग, हामी त 400 मात्रै भयौँ, ती अमालेकीहरू त हामीभन्दा धेरै छन् होला, यसकारण हामी त तिमीहरू गएनौ भने त हामी त 600देखि घटेर 400 मात्रै हुने भयौँ, तिमीहरू हामीसँग आउनै पर्छ। दाउदले भनेनन्। 400 जना चाहिँ जानलाई तयार छन्, जान सक्छन्, ती 400 जना मात्रै लिएर जाने भए दाउदले। अरू 200लाई भने ठिकै छ, तिमीहरू जान सक्दैनौ भने बस यहीँ नै। दाउदले लगेनन्। एक प्रकारले भनौँ भनेदेखि दाउदले तिनीहरूलाई पन्छ्याए। पन्छ्याए भनेको चाहिँ तिनीहरूले काखी चेपेर साथमा लगेनन्। दाउदले लगेको भएदेखि शत्रुहरू एकदमै चाँडचाँडै द्रुत जाँदै होलान्, ती 200 मानिसहरू कमजोर दुर्बलहरू बाटोमा तिनीहरूलाई स्याहार्दा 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 नै तिनीहरू शत्रुलाई भेटाउन सक्ने थिएनन्। यसकारण तिनीहरू अब सक्दैनन् भनेदेखि, तिनीहरूमा ताकत नै छैन भनेदेखि, तिनीहरू हिँड्न नै सक्दैनन् भनेदेखि त्यसलाई तिनीहरूलाई घिस्याएर लाने कुरो केही पनि फाइदा हुँदैन। अनि तपाईँ अनि म पनि हामीले गुमाएका आशिषहरू फेरि शत्रुको हातबाट खोसेर लैजान ल्याउनका लागि हामीहरू शत्रुका पछि लागेका छौँ भनेदेखि मेरो तपाईँसँग परमेश्वरको वचनको शिक्षा अनुसार मेरो सल्लाह तपाईँसँग यो छ, अरू काम नलाग्दा साथीहरूलाई अँगालो हालेर घिस्याएर लाने कुरा छैन, नजाउन् तिनीहरू, किनकि तिनीहरूबाट तपाईँलाई केही सहायता हुँदैन, तपाईँको लागि समस्या मात्रै हुन्छन् तिनीहरू। तिनीहरूको कारणले गर्दाखेरि तपाईँलाई धेरै प्रकारको असजिलो मात्रै हुन्छ। यसकारण हामीले याद गर्नुपर्ने कुरो चाहिँ कतिवटा कुराहरू छन् प्रियहरू, जुन कुरोहरूमा हामीले हाम्रो साथी राम्रो चुन्न पर्छ, छान्न पर्छ। यो मान्छे चाहिँ भरपर्दो छ, यसले चाहिँ मलाई सहायता दिन सक्छ, यसले मलाई गुहार गर्न सक्छ, त्यस्तो मान्छे मात्रै साथ लिएर जानुपर्छ हामीले। त्यस्ता खालका मान्छेहरू जुनहरूले केही सहायता पनि दिन सक्दैनन्, बाधक बन्न सक्छन्, त्यस्तालाई साथमा लिएर जान मिल्दैन, केही पनि सहायता हुँदैन। प्रभु येशूका पनि 12 जना चेलाहरू थिए, याद छ तपाईँलाई? यी 12 जना चेलाहरूमा खालि 3 जना चेलाहरू चाहिँ प्रभुको मनले खाएका चेलाहरू चाहिँ पत्रुस, याकुब, यूहन्ना, यी 3 जना थिए। अनि प्रभुले यी 3 जना चेलाहरू जहिले पनि अरू 9 जना चेलाहरूलाई पछि छोडिराखेर भए पनि यिनीहरूलाई चाहिँ साथै लिएर जानुहुन्थ्यो। माथि रूपान्तरको डाँडामा जाँदै बेलामा पनि पत्रुस, याकुब, यूहन्नालाई नै साथ लगाएर जानुभयो। गतसमनी बारीमा प्रार्थना गर्न जाँदै बेलामा पनि अरू 9 जनालाई चाहिँ 8 जनालाई भनौँ उतै छोडिराखे नजिकै, 3 जनालाई साथमा लिएर गएका पत्रुस, याकुब, यूहन्नालाई साथमा लिएर प्रभु अघि बढ्नु गएको। अनि प्रभुले भन्नुहुन्छ तिनीहरूलाई पनि, तिमीहरू पनि यहाँ बसेर प्रार्थना गर, म गएर अलिक अघि गएर म प्रार्थना गर्छु। अनि प्रार्थना गरेर प्रभु आउनुभयो। यी 3 जना कहाँ आउनुभयो? यी 3 जनालाई सुतिरहेको भेटाउनु भयो प्रभुले। तिनीहरूबाट पनि प्रभुलाई केही सहायता भएन। अरू 8 जनाबाट सहायता हुने नै थिएन नै। यहूदा इस्करियोत त धोकाबाजी गरेर परमेश्वरलाई प्रभुलाई पक्राउनको लागि ऊ मान्छेहरू लिएर आएको गतसमनी बारीमा। अनि यस कारण चाहिँ हामीले आफ्नो मान्छे छान्नु पर्यो, यस्तो खालको व्यक्ति छान्नु पर्यो जस चाहिँ हाम्रो काममा बाधक हुँदैन। याइरसको घरमा प्रभु जाँदै बेलामा 12 वर्षकी थिति ऊ मरेकी छ, उसमा जीवन नै छैन। त्यो याइरसको दासले आएर के भनेको थियो भनेदेखि, अब दुःख नगर्नुहोस्, गुरुलाई नल्याउनुहोस्, तपाईँको छोरी त मरी मरी तपाईँको छोरी, अघि सास भएको बेलामा चाहिँ आश थियो, अब त मरिसकेपछि किन लानुहुन्छ गुरुलाई, लानु पर्दैन, दुःख नदिनुहोस्। अनि त्यहाँदेखि र पनि याइरसले लिएर गयो प्रभुलाई। प्रभुले याइरसलाई भन्यो, विश्वास गर, खालि विश्वास गर। त्यहाँ जाँदै बेलामा पनि अरू सबै मान्छेहरू जुनहरू रोइरहेका थिए, विलाप गरिरहेका थिए, प्रभुले सबैलाई बाहिर निकाल्नुभयो, धपाउनु भयो।
खालि तिनीहरूलाई मात्रै, पत्रुस, याकुब, यूहन्ना होला, प्रभु आफै याइरसको श्रीमती थोरैलाई मात्रै लिएर प्रभु जानुभयो। त्यो सानो केटी ओछ्यानमा ढल्किराखेको छ, सुतिराखेको छ, मरेको लास मात्रै छ। प्रभुले गएर हातले पक्रिनु भयो, त्यो नानीलाई भन्नुभयो, नानी उठ भन्नुभयो। अनि याइरसको छोरी उठे। प्रभुले अरूलाई त निकाल्नुभयो घरबाट, किनभनेदेखि तिनीहरू त्यहाँ बसेको भएदेखि तिनीहरूले बाधा मात्रै ल्याउँथ्यो। तिनीहरू त अविश्वासीहरू, तिनीहरू त प्रभुसँग हाँस्न लागेको थियो। जब प्रभुले भन्नुभयो, यो केटी मरेकै छैन, सुतेकै छ, सबैजना हाँस्न त कस्तो खालको कुरा गरेको, मरेको छ र हामीले धोइधाइ गरेर नुहाएर माथि त्यो ओछ्यानमा सुताइराखेको हामीहरूले, लास मात्रै त हो, त्यो जीवन नै छैन। त प्रभुले त्यस्तो खालको अविश्वासीहरूलाई त्यहाँ बस्न दिनु भएन। प्रभुले तिनीहरूलाई भन्नुभयो, तपाईँहरू जानुहोस्, विश्वास गर्ने मात्रै, जुनले सहायता पुर्याउन सक्छ तिनीहरू मात्रै हामीसँग बस्नेछ यहाँ। यस कारण यो पन्छ्याउने काम नै प्रियहरू हो, यो हामीले गर्नुपर्छ। भूत आत्मा निकाल्नका लागि सबैजना झुम्मिएर भूत आत्मा येशूको नाममा जा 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 हकारेर जाँदैन, भूत आत्मा जाँदैन। किनकि त्यो कराउने मान्छेहरू उनीहरू नै त्यो शैतानका मान्छेहरू हुन् तिनीहरू। त्यहाँ चाहिँ भूत आत्माले शैतानलाई त्यो गर्न खोज्छ कि हकार्न खोज्छ कि त्यही मान्छे नै गएर जाँड रक्सी खान्छ, तास जुवा खेल्छ, नराम्रो काम गर्छ, व्यभिचार गर्छ, अशुद्ध काम गर्छ, शैतानकै मान्छेहरू हुन् तिनीहरू। यस कारण त्यस्तोहरूबाट केही सहायता नै छैन। मान्छे थुपारेर मात्रै हुँदैन, यस्ता खालका साथीहरू चाहियो जुनहरूले हामीलाई साथ दिन सक्छन्। प्रभुले यिनीहरूलाई पन्छ्याउनु भएको त्यसरी होइन प्रियहरू, अब यिनीहरू काम लागेन भनेर छोडिदिनु भएको होइन। यिनीहरूलाई त प्रभुले त त्यो काममा पनि लिएर जानु भएन, तर पनि यिनीहरूलाई प्रभुले नराम्रो व्यवहार गर्नु भएन। पछिबाट प्रभुले सबै, माफ गर्नु, दाउदले सबै लुटपिट गरेर लगेका, लुटेर लगेका सामानहरू फर्काएपछि, म पढिदिउँ है तपाईँलाई, लुटका सामानहरू फर्काएर ल्याएपछि हामी 17 पददेखि पढ्छौँ। माफ गर्नुहोस्, 17 पददेखि होइन, अलिकति तल रहेछ, 21 पददेखि। दाउद बसोरको खोल्सामा बिसाउने ती 200 मानिस कहाँ आए? तिनीहरू तिनलाई र तिनका मानिसहरूलाई भेट्न आए। दाउदले तिनीहरू सबैलाई अभिवादन गरे, तिनीहरूका भलाकुसारी सोधपुछ गरे। तर दाउदसँग गएका कतिजना दुष्ट र बदमास मानिसहरूले बिचैमा कुरा काटी तिनलाई भने, यी मानिसहरू हामीसँग गएनन्, हामीले फिर्ता ल्याएका लुटका मालबाट हामी तिनीहरूलाई केही पनि भाग लाउने छैनौँ। केवल तिनीहरूले आफ्ना आफ्ना स्वास्नी र छोराछोरीहरू लैजाउन्। दाउदले भने, परमप्रभुले हामीलाई रक्षा गर्नुभयो, यी सब दिनुभयो, दुश्मनलाई हाम्रो हातमा दिनुभयो। अब उहाँले दिनुभएका चिजमाथि हामी त्यसो गर्ने छैनौँ। 24 पद, तिमीहरूले गरेको प्रस्तावको यो को सहमत हुन सक्छ? माल सामान हेर्न बसेकाहरूले लडाइँमा जानेहरूकै बराबर हिस्सा पाउनेछन्, तिनीहरूले पनि बराबर हिस्सा पाउनेछन्। परमेश्वरले तिनीहरूलाई पन्छ्याउनु त भएको थियो, तिमीहरू जान सक्दैनौ, ठिकै छ। अनि ती 200 जना बसोरको खोला तर्न सकेनन्, पारिपट्टि नै बसे। तर यहाँ चाहिँ के भन्दछ, यो मानिसले भन्दछ, यिनीहरूलाई दिनु हुँदैन, यिनीहरू त हामीसँग लडाइँमा गएनन्, यिनीहरू 200 जना यिनीहरू त्यहीँ बसे, यस कारण यिनीहरूले आफ्ना स्वास्नीहरू छोराछोरीहरूलाई लिएर जाउन्, यिनीहरूलाई लुटको सामान हामीले दिनु हुँदैन। दाउदले भन्छ, नै, यिनीहरूले पनि जति हामीले पाउँछौँ लडाइँ लडेर आउनेहरूले, यिनीहरूले पनि त्यति नै पाउनुपर्छ।
भनाइको अर्थ चाहिँ प्रियहरू, परमेश्वर दाउदले तिनीहरूलाई पन्छ्याएको भनेको चाहिँ यिनीहरू काम नलाग्ने भए भने फालिदिएको होइन रहेछ। तिनीहरू चाहिँ त्यो समयको लागि चाहिँ योग्यका भएनन्, काममा बाधा आउँछ भनेर तिनीहरूलाई नलाग्नु भएको मात्रै रहेछ। तर इनाम जब पाउनुपर्ने कुरो तिनीहरूलाई पुरा भाग मिल्न सक्यो। यो चाहिँ दोस्रो कुरो है। पन्छ्याउने काम हामीले गर्नुपर्छ। जसलाई पाए त्यसलाई नै साथमा लिएर जानु भएन। तपाईँको मनले काएको मान्छे, तपाईँलाई थाहा छ यो मान्छेबाट मलाई सहायता हुन्छ, त्यस्तो मान्छेलाई तपाईँ लिएर जानुपर्छ। अनि तेस्रो कुरो चाहिँ अब त्यो 10 पदमा लेखेको छ। पहिलो कुरो हामीले हेऱ्यौँ दाउदले प्रार्थना गरे। दोस्रो कुरो हामीले हेऱ्यौँ दाउदले ती नसक्नेहरूलाई चाहिँ एकापट्टि पन्छ्याए। तेस्रो कुरो चाहिँ 10 पदमा लेखेको छ, तिनीहरूमध्येका 200 जना जो खोल्सा पार गर्नलाई साह्रै थाकेका थिए पछि नै बसे। औ दाउद 400 जनालाई लिएर खेद्न लागे। यसमा पहिले चाहिँ प्रार्थना गर, दोस्रो चाहिँ पन्छ्याऊ, तेस्रो चाहिँ पछ्याऊ। पछ्याउनुपर्छ, त्यो शत्रुलाई पछ्याउनुपर्छ, किनकि त्यसले लुटेर लगेका कुराहरू त्योसँग छ। अनि लुटेर लगेका कुराहरू हामीले फिर्ता पाउनु हो भनेदेखि हामीले त्यसलाई नभेटाएसम्म, त्यसको सामना नगरेसम्म, त्यसलाई नजितेसम्म हामीले त्यसलाई पछ्याउन नै पर्छ। पछ्याउने काम, पछ्याउने काम। अनि धेरै अवस्थामा हामी क्रिस्चियनहरू त्यसो गर्दैनौँ। शैतानले खोसेर लग्यो भने चाहिँ लगिहाल्यो, अब के गर्ने त? अनि हामी चाहिँ हात बाँधेर बस्छौँ, खोइ खोइ गर्दै बस्छौँ, अफसोस मान्दै बस्छौँ, हामी चिन्ता फिक्रले थिचिएको मिचिएको अवस्थामा बस्छौँ। होइन प्रियहरू हो, हामी त पछि लाग्नुपर्छ, पछि जानुपर्छ। हामी जस्तै अवस्थामा हामी जानुपर्छ, किनकि परमेश्वर भन्छ पछि लाग, तिमीहरू भेटाउनेछौ। अनि तिमीले भेटाएर त्यहाँदेखि तिमीले पाउन पर्ने कुराहरू तिमीले फिर्ता ल्याउने, लुटेर लगेको कुराहरू तिमीले फिर्ता ल्याउनेछौ। परमेश्वरको प्रतिज्ञा हो यो, परमेश्वरले भन्नुभएको कुरो हो यो। यस कारण दाउद 400 जनालाई मात्र लिएर भए पनि गयो, पछि लाग्यो, छोड्दै छोडेन। अनि फलस्वरूप के भयो त्यो पढेर म शेष गर्छु है। अनि त्यहाँदेखि चाहिँ के भयो, 17 पददेखि पढौँ, त्यहाँदेखि म शेष गर्छु यो पढेर। 17 पददेखि म पढ्दैछु, तल म 20 पदसम्म पढ्छु। दाउदले तिनीहरूलाई बिहानदेखि बेलुकीसम्म औ भोलिपल्टसम्म मार्न लागे। त्यो अमालेकीहरूलाई दाउदले भेटाएर तिनीहरूसँग लडाइँ लड्न लागे। केवल 400 जवान मानिसहरू ऊँटमा चढेर भागे। 18 पद हेर्नुहोस्, 18 र 19 पढिहालौँ। अमालेकीहरूले लगेका सबैजनालाई तिनका दुई स्वास्नीहरू समेत दाउदले छुटाए। परिवारका साना ठुला छोरा छोरी लुटेका माल तिनीहरूले आफ्नै निम्ति लगेका माल केही पनि छुटेन। हेर्नुहोस् त, केही पनि छुटेन, सबै नै फिर्ता पायो उसले। तिनीहरूले आफ्नै निम्ति लगेका माल केही पनि छुटेन। दाउदले सबै कुरा पुनर्प्राप्त गरे। दाउदले सबै कुरा फेरि हात पारे, फिर्ता पाए। यो दाउदको बारेमा लेखेको कुरो, किनकि परमेश्वरले प्रतिज्ञा दिनुभएको थियो दाउदलाई, परमेश्वरले भन्नुभएको थियो, दाउदलाई भन्नुभएको थियो परमेश्वरले, तिनीहरूलाई खेद, तैँले तिनीहरूलाई भेटाएर सबैलाई छुटाउनेछस्। परमेश्वरले यो वचन दिइसक्नु भएको थियो। अनि यो वचनको आधारमा दाउदले गएर त्यो अमालेकीहरूलाई भेटेर तिनीहरूसँग लडाइँ गरेर तिनीहरूलाई खत्तम पारेर आफ्नै स्वास्नीहरूलाई पनि फिर्ता ल्याउन सक्यो। अरू मानिसहरूका स्वास्नीहरू छोराछोरीहरूलाई पनि लुटेर लगेको गाईबस्तुहरूलाई पनि फिर्ता ल्याउन सक्यो।
एउटै कुरो पनि गुमाएन। शैतानले खोसेर लगेका कुराहरू भइगयो, त्यसले लगिहाल्यो होइन। हामी फेरि धनी छौँ, धन सम्पत्ति ल्याउनुपर्छ हामीहरूले। शैतानले लुटेर लगेको स्वास्थ्य तन्दुरुस्ती हामीले लिन फर्काउनु लाउनुपर्छ त्यसलाई। हामीको जीवनमा ल्याएको असफलताहरू, हामीको जीवनमा ल्याएका धेरै प्रकारका चिन्ता फिक्रहरूलाई एकापट्टि पन्साएर प्रभुले हामीलाई ख्रीष्टमा दिनुभएको जय, आनन्द, शान्ति, रमाहट, खुसी, सफलता, उन्नति, यो सबै कुराहरू हामीले फिर्ता ल्याउनुपर्छ। किनकि परमेश्वरले भन्नुहुन्छ, तिमीहरूले फिर्ता पाउनेछौ, एउटा पनि गुमाउने छैनौ। दाउदले सबै कुरो पुनर्प्राप्त गरे, फेरि पनि पाए, अनि हामीले पनि गुमाउने छैनौँ। अनि त्यति मात्रै होइन, एउटा कुरा पढिदिइहालौँ, 20 पद पनि पढिदिइहालौँ। तिनीहरूले भेडा बाख्रा गाई गोरु सबै लिए औ सबै बथान तिनका अघि अघि धपाउँदै लगे र भने, यो दाउदको लुट हो। जति उनीहरूले गुमाएका थिए नि, अमालेकीहरूले अरू ठाउँहरूबाट लुटेर लगेका गाई बस्तु भेडा बाख्राहरू अरू सामानहरू पनि दाउदले त्यो सबै कुराहरू पनि हात पार्न सक्यो। आफूले गुमाएका कुराहरू मात्र होइन कि अमालेकीहरूले लुटेर लगेका ती कुराहरू पनि दाउदले आफ्नो हात पार्न सक्यो। अनि दाउदका मानिसहरू भन्छन्, गाई बस्तु भेडा बाख्रा धपाउँदाखेरि यो चाहिँ दाउदको लुट हो, दाउदले जितेको लुट हो। अनि त्यो लुटेका कुराहरू, दाउदले जितेर लुटेर ल्याएका कुराहरू जति 400 लडाइँमा जानेहरूले पाए, 200ले पनि त्यही हिसाबले पाए, त्यतिमा उब्रेको जति थियो नि प्रियहरू हो। यो चाहिँ 26 पददेखि तपाईँले गएर घरमा पढ्नुहोस् है, 26 पददेखि अन्त्यसम्म पढ्नुभयो भनेदेखि के गरे दाउदले? 26 पददेखि म पढ्छु। जब दाउद सिक्लगमा आइपुगे तब तिनले लुटका केही माल यहूदाका बुढा प्रधानहरू र आफ्ना मित्रहरूलाई यसो भनेर पठाए, परमप्रभुका शत्रुहरूबाट लिएका लुटका मालदेखि यी तपाईँहरूका निम्ति सौगात हुन्। ती मानिसलाई, बुढा प्रधानहरूलाई, अरू मानिसहरूलाई पनि दाउदले त्यो जितौरीबाट जितेर ल्याएका कुराहरूबाट पठाइदिए। कारण परमेश्वरले हामीले जति गुमाएका थियौँ परमेश्वरले हामीलाई फिर्ता दिनुभयो, त्योभन्दा पनि अझ बढी फिर्ता दिनुभयो। दाउदले लोभ गरेर आफ्नो लागि राखेन, अरूलाई पनि दियो। यसकारण प्रियहरू, हामीले याद गर्नुपर्ने कुरो चाहिँ नि, शैतानले धेरै चोट कुराहरू हामीदेखि लुटेर लगेको छ। तपाईँको मनमा शान्ति छैन अहिले, तपाईँको मनमा अशान्ति बेचैनी छ, तपाईँको स्वास्थ्य तन्दुरुस्ती छैन होला, शैतानले लुटेर लग्यो, रोग बिमार बिसन्चोपनाले तपाईँ थलिनु भएको छ, तपाईँको जीवनमा उन्नति नै छैन, काम पाउन गाह्रो भएको छ, के गरौँ कसो गरौँ, पैसा कसरी कमाउने, त्यस्ता चिन्ता फिक्र छ। शैतानले लुटेर लगेको धेरै कुराहरू। छोराछोरीहरू आज्ञा पालन गर्दैनन्, अनाज्ञाकारी भए, अटेरी भए, ढिट भए, परिवारमा शान्ति छैन, आनन्द छैन, रमाहट छैन, खुसी छैन। तर यी सबै लुटेर लगेको कुराहरू परमेश्वरले फेरि तपाईँलाई फर्काइदिनु हुनेछ, यदि तपाईँ परमेश्वरको घरमा जानुभयो भनेदेखि। यसकारण मेरो बिन्ती छ तपाईँहरूलाई, तपाईँहरू प्रभुतिर फर्किनुहोस्। दाउदले गरे जस्तै प्रार्थना गर्ने कुरो, पन्छ्याउने कुरो, पछ्याउने कुरो तपाईँले पनि गर्नुहोस्, किनकि परमेश्वर भन्नुहुन्छ, भेटाएर लुटेर लगेका सामानहरू फेरि फिर्ता पाउनेछस्। समय धेरै गएछ, हामी प्रार्थना गरौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। सबैजना आफ्नो आँखा चिम्म गरौँ। अहिले सुनेका यी वचनहरू एकछिन मनमा मनन गर्नुहोस्।
म तपाईँलाई उठ्न लाउँदिनँ, हात उचाल्न लाउँदिनँ, तर तपाईँ आफैले निश्चय गर्नुहोस्। परमेश्वरलाई भन्नुहोस्, परमेश्वर पिता, मेरो जीवनमा रहेको सुख शान्तिहरू, मलाई दिनुभएको आशिष अनुग्रहहरू हिफाजतसँग राख्न जानिनँ, शैतानले लुटेर लग्यो। तर शैतानले लुटेर लगेका ती कुराहरू येशू प्रभु तपाईँले मलाई फेरि फिर्ता दिँदै हुनुहुन्छ। मैले गर्न पर्ने कुरो मलाई गर्न सिकाउनुहोस्। तपाईँको कुरामा ध्यान दिने, वचन पढ्ने, प्रार्थना गर्ने, तपाईँको सङ्गति रुचाउने, तपाईँको नजिकमा बस्ने यो अनुग्रह मलाई दिनुहोस्। प्रार्थना गर्नुहोस्, तपाईँ मनमा नै प्रार्थना गर्नुहोस् एकछिन, अनि म प्रार्थना गरेर शेष गर्छु। परमेश्वर पिता, हामीले आफ्नो मनमा नै चढाएका प्रार्थनाहरू पनि तपाईँले सुन्नुभएको छ। मेरा यहाँ भाइ बहिनीहरूले, नानीहरूले जतिजनाले प्रार्थना गर्नुभयो, तपाईँले त्यो प्रार्थना सुन्नुभएको छ। अनि तपाईँ हाम्रो परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ जसले प्रार्थना सुन्नु मात्रै हुन्न, प्रार्थना सुनेपछि प्रार्थनाको उत्तर पनि दिनुहुन्छ। यसकारण तपाईँका छोराछोरीहरूलाई तपाईँले बताउनुहोस्, आज शैतानले लुटेर लगेका ती बहुमूल्य कुराहरू हाम्रो जीवनमा हामीलाई गरिब बनाउनका लागि हाम्रो असल असल कुराहरू त्यसले हरेर लुटेर लगेको छ। तर आज ती कुराहरू हामीले फेरि प्राप्त गर्नुपर्ने हो, लिनुपर्ने हो। अनि अहिले दाउदको जीवनमा परेका यी कुराहरू, दाउदले प्रार्थना गर्यो, दाउदले पन्छ्यायो, दाउदले पछ्यायो। हामीलाई पनि यो कुरो गर्नलाई अनुग्रह दिनुहोस्। अनि जबसम्म हामीले गुमाएका कुराहरू फेरि एउटै पनि नछुटेर सबै नै हामीले पुनर्प्राप्त गर्नेछौँ, तपाईँको कत्रो ठुलो महिमा हुनेछ। अनि यही कुरो तपाईँले चाहनु पनि हुन्छ। यस कारण अहिले प्रचारिएको वचनमा तपाईँको आशीर्वाद रहेको होस्। यो वचन सुनेर पनि त्यसै बिर्सिदियौँ भने त गयो, हामीले केही पनि आशिष पाउँदैनौँ। तर यदि तपाईँले भन्नुभएको कुराहरू हामीले पालन गऱ्यौँ, माग्यौँ भनेदेखि तपाईँले हामीलाई प्रशस्तै आशिष दिनुहुनेछ। यहाँबाट हामीलाई कुशलको बिदा दिनुहोस्। तपाईँले स्तुति प्रशंसा आराधना कति राम्रो भयो, हामी तपाईँलाई कति धन्यवाद चढाउँछौँ। तपाईँको उपस्थितिमा हामी जान सक्यौँ। तपाईँलाई आफ्नो धन्यवाद बलि, स्तुति बलि, प्रशंसा बलि, आराधना बलि चढाउन सक्यौँ। कत्रो ठुलो अहोभाग्य हाम्रो। हाम्रो प्रशंसा टोलीका हाम्रो भाइ बहिनी नानीहरूको लागि हामी आफ्नो हृदयदेखि तपाईँलाई धन्यवाद चढाउँछौँ। अहिले तपाईँको वचन हामीले सुनेको छौँ, यो वचन पनि त्यसै खेरो नगएको होस्। हाम्रो प्रार्थना सुन्नुहोस्, हामीलाई यहाँबाट कुशलको बिदा दिनुहोस्। अनि प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति हामी सबैजनासँग सदा सर्वदा रहून्। आमेन। सबैलाई जय मसीह।
येशू।